नमस्कार। करिब करिब परिणाम आइसकेको छ र यो परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्टसँग बहुमत र करिब दुई तिहाई बहुमतको नजिक पुर्याएको छ। दुई तिहाई बहुमत पनि आउन सक्छ समानुपातिकको रुझानले गर्दाखेरि। यो अवस्थामा अब परिणामका विषयमा धेरै चासो र उत्सुकता भन्दा पनि अब यस पछाडि के हुन्छ, किनभने यति ठुलो जनताको आशालाई यसरी अवसरमा परिणत गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो सरकार बनाउनुपर्छ, कसरी सरकार बनाउनुपर्छ, त्यो बन्ने सरकारले के के काम गर्नुपर्छ, दण्डहीनताका विषयमा गर्ने कानुन, अब त्यसै गरी गौरीबहादुर कार्कीको नेतृत्वको छानबिन आयोग र त्यसको प्रतिवेदन, त्यो अर्को पाटो हो, त्यस पछाडि अगाडि बढिहरुला। तर आजको यो बसाइमा चाहिँ हामी विशेष गरी अब सरकार कस्तो बन्छ, कसरी बन्छ, कति दिनमा बन्छ, त्यो बन्ने सरकारले के गर्न सक्छ, के के गर्न सम्भव हुन्छ, अनि कानुनका दृष्टिकोणले विशेष गरी विनियोजन भएका बजेट के अरे विधेयकहरू जो पुरा भएका छन् त्यसलाई कसरी पुरा गर्न सकिने, त्यो शिक्षा विधेयक होस्, स्वास्थ्य विधेयक होस्, विभिन्न विधेयकहरूमा काम गर्नुपर्नेछ। र कानुन पनि तपाईँको यो फास्ट्र्याकबाट निर्माण गर्नका लागि, सुशासन प्रत्याभूत गर्नका लागि, जनतामा सेवा प्रवाह गर्नका लागि कस्ता कस्ता कानुनका उल्झन छन् त ती कानुन कसरी समाधान गर्न सकिन्छ। अब बजेटको तयारी गर्नुपर्नेछ, नीति तथा कार्यक्रममा तयारी गर्नुपर्नेछ, चुनौतीका बीचमा कस्तो बजेट आउँछ, त्यो बजेटले के प्रक्षेपण गर्न सक्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ, अब एक सातामा सरकारमा पुग्ने हो। सरकारमा पुगेर मात्रै हुँदैन, राष्ट्रिय सभा छ त्यहाँ, अर्कातिर संवैधानिक आयोगहरू छन्, त्यसको आफ्नो नियुक्ति छ, त्यसको कार्यकाल बाँकी नै रहेको छ। नेपालमा रूपान्तरण गर्न त सरकारमा पुगेर भएन, सत्तामा पुग्नुपर्छ। किनभने सत्तामा त कर्मचारी तिनै पुराना छन्, निजामती कर्मचारीदेखि लिएर संस्थानदेखि लिएर सबैतिर पुरानै छन्। त्यो पुरानाका बीचमा नयाँ आएको रास्वपाले कसरी परिणाम दिन सक्छ, यो विषयमा बडा प्राविधिक र नीतिगत मात्रै होइन व्यावहारिक बहस गर्दैछौँ। त्यो बहसका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता सेमन्त दाहाल। सेमन्त दाहाल चाहिँ नेपालमा औँलामा गन्न सकिने त्यस्ता कानुन व्यवसायी हुनुहुन्छ जसले विश्व ब्याङ्कसँग, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग, एसियाली विकास ब्याङ्कसँग समन्वय र सहमति गर्ने मात्रै होइन, हालसालैको उहाँले कार्बन व्यापारबाट नेपालले डलर आर्जन गरेको थियो, त्यसको पनि उहाँले कानुनी परामर्शको क्षेत्रमा उहाँले नेतृत्व गर्नुभएको थियो। त्यसबाहेक नेपालका कुनै पनि त्यस्ता परियोजना छैनन् होला जहाँ पछिल्ला डेढ दशक यता उहाँ नजोडिएको, उहाँले पहल नलिएको होस्। त्यस्तै हामीसँग हुनुहुन्छ अर्का एकजना पत्रकार, अध्येता, विश्लेषक राजकुमार रेग्मी। स्वागत छ दुवैजनालाई। म राजकुमारजीबाट सुरु गर्छु। अब कति दिनमा सरकार गठन हुन्छ?
मतगणना कति दिनमा सिद्धिन्छ भन्ने मुख्य कुरो हो। मतगणनामा अब विगतमा जस्तो कुनै बुथमा पनि स्थगित भएको अवस्था छैन, कुनै बुथमा नि रिचुनाव गर्न पर्न स्मुथली काउन्टिङ हुँदै जाँदा 3 देखि अहिलेको हिसाब 4 दिन लगभगमा मतगणना सिद्धिन्छ। मतगणना सिद्धिएपछि निर्वाचन आयोगले त्यो नतिजा चाहिँ राष्ट्रपतिमा पेस गर्नुपर्छ। त्यो पछि 15 दिनभित्रमा संसद राष्ट्रपतिले त्यो आह्वान गर्नुहुन्छ। अब यसमा के छ भने सरकार बन्ने प्रोसेस जुन छ त्यसमा चाहिँ हाम्रोमा विगतमा दुईटा प्र्याक्टिस भयो। एउटा चाहिँ राष्ट्रपतिलाई चुनाव परिणाम सरकार निर्वाचन आयोगले बुझाएपछि बन्ने सरकार, अर्को नबुझाइ बन्ने सरकार। के पहिला केपी ओलीको जुन माओवादीसँगको दुई तिहाई लगभग बहुमत आएको बेलामा निर्वाचन आयोगले परिणाम नदिकनै सरकार नियुक्ति भएको अवस्था, प्रधानमन्त्री नियुक्ति भएको अवस्था थियो। खैर त्यो त आफ्नो ऊ भयो, त्यो सबैले मानिसकेपछि त्यो नजिरको रूपमा स्थापित भयो। हामीले अनुमान त एक साताभित्र, तपाईँले अघि इन्ट्रोमै सुरुमा भन्नुभयो, एक साताभित्रमा सरकार बन्ने हामीले अपेक्षा गर्न सक्छौँ। र सरकार बनिसकेपछि त्यहाँबाट धेरै चिज, धेरै ढोकाहरू ओपन हुन्छ कि एकसाथ सबै ढोकाहरू खुल्छ। तपाईँले अघि भन्नुभयो जस्तो विधि निर्माणको अथवा भनौँ न जुन अहिले नयाँ शक्तिले चाहिँ नयाँ उत्साह मात्रै होइन, नयाँ नारा दिएर, उहाँ नारा नै नयाँ हो कि शब्दमै नयाँ छ, उहाँहरूले नयाँ काम गर्नुहुन्छ भन्ने जुन आशा छ, अपेक्षा छ, जनतामा उमङ्ग छ, त्यो उमङ्ग आशा अपेक्षाको ढोका चाहिँ नयाँ सरकार बनेपछि खुल्छ। र मेरो विचारमा एक साता करिबमा हुन्छ। र त्यो बिचमा चाहिँ अगाडि नै सरकार बनेको अवस्थामा नि अथवा नबनेको अवस्थामा नि त्यसलाई एकातिर छोडिदिउँ। संसद अधिवेशन आह्वान भएपछि पहिलो संसदको पहिलो बैठक ज्येष्ठ सदस्यताबाट हुने भयो। को आउनुहुन्छ थाहा छैन हामीलाई, होइन।
त्यो पहिलो बैठकको चाहिँ
उस्तै पहिले ज्येष्ठ सदस्य पुष्पकमल दाहाल प्रचण्ड हुन सक्नुहुन्छ।
मैले धेरै लिस्टहरू हेरेँ, उहाँ सम्भवतः नहुन सक्नुहुन्छ।
ए, नहुन सक्नुहुन्छ।
मैले धेरैजनाको लिस्ट मैले अध्ययन गरिरहेको छु, नहुन सक्नुहुन्छ। खैर जो हुनु भए पनि त्यो सबको आलङ्कारिक मात्रै।
त्यो त एक दिनको आलङ्कारिक कुरा न हो,
रोचक चाहिँ के लाग्छ भने मलाई, म एकदमै उत्सुक छु कि त्यो पहिलो बैठकमा जानु भएन, जो चुनाव लड्नु भएन प्रधानमन्त्री सुशीला कार्की, उहाँको पनि उपस्थिति हुनेछ। यो चाहिँ एकदम रमाइलो।
हुन्छ है। ए, त्यो प्रावधान छ है।
प्रधानमन्त्री सदनको दुवै सदनमा उपस्थित हुने प्रावधान छ। सुशीला कार्की कुनै सदनमा नभइकनै प्रधानमन्त्री बन्नुभएको पात्र हुनुहुन्छ, त्यो पदमा हुनुहुन्छ। तर हाम्रो संसदले, सङ्घीय संसदले उहाँलाई राष्ट्रिय सभामा उपस्थित गराएर वरण गरिसकेको अवस्था छ कि गएको राष्ट्रिय सभाको बैठकमा। त्यसकारणले स्वाभाविक रूपमा पहिलो बैठकमा सुशीला कार्कीको पनि उपस्थिति देख्न सक्छौँ भन्ने लाग्छ मलाई।
म दर्शकहरूलाई जसले अहिले प्रत्यक्ष प्रसारणमा हामीलाई हेरिरहनु भएको छ, तपाईँहरूले के के कुरामा सुन्न चाहनु भएको छ? अहिले अब बन्ने सरकारले चाहिँ प्राविधिक रूपमा बन्ने सरकार, कानुनको क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा भएका उल्झनदेखि सुल्झनका विषयमा जे जे जिज्ञासा छन् कृपया राख्नुभयो भने म हाम्रा अतिथिहरूसँग जोसँग सम्बन्धित छ उहाँलाई राख्छु। अहिले अब सरकार मात्रै फेरिएको हो होइन, सत्ता त फेरिएको छैन, तर जनतालाई अपेक्षा त सत्ता फेरिएको जस्तो छ। त्यसैले यो सरकारको विशेष गरी कानुन निर्माणका हकमा हुने चुनौतीहरू के के हुन् मूलभूत रूपमा?
मूलभूत रूपमा कानुन रूपमा आउने चुनौतीको प्रवेश गर्नुभन्दा अगाडि एउटा सानो सरले भनेको विषयमा केही अनुपूरण गर्ने सिलसिलामा योभन्दा अगाडिको निर्वाचनको परिणाम डिक्लेयर गरेर घोषित गरेर राष्ट्रपतिज्यूलाई बुझाउन 25 दिन लागेको थियो।
हो।
लाग्नुको कारण त्यतिखेर प्रादेशिक निर्वाचन पनि भएको थियो र सँगसँगै सङ्घीय निर्वाचन भएकोले कारणले गर्दा चुनावको त्यो सबै मत परिणाम निकाल्दा त्यति समय लागेको हुनसक्छ। यसपालि सहजता कहाँ छ सरकार गठन गर्ने क्रममा भने बन्नेवाला छ। त्यस कारणले गर्दा राष्ट्रपतिज्यूका जब निर्वाचनको परिणाम उहाँले प्राप्त गर्नुहुन्छ, उहाँले सरकारको लागि जब आह्वान गर्नुहुन्छ, त्यो बखतमा कुनै पनि पोलिटिकल हर्स ट्रेडिङ, कुनै पनि पावर सेयरिङको अरेन्जमेन्टको विषयमा दुईवटा दलहरू मिलेर जान नपर्ने भएको कारणले गर्दा सहजता साथ सबभन्दा स्पष्ट बहुमत प्राप्त दल, त्यसको पनि फेरि असल पक्ष के छ भने पहिले नै प्रधानमन्त्री घोषित गरेर आइसकेको दलको कारणले गर्दा प्रधानमन्त्री नियुक्तिको प्रक्रिया र सरकार गठनको प्रक्रियामा त्यति जटिलता आउँदैन भनेर हामीले अनुमान लगाउनु पर्ने भयो। सँगसँगै यसपालि के पनि छ अर्को जटिलता नआउने विषय भनेको हामीले हरेक प्रतिनिधि सभाको निर्वाचन गरे पश्चात राष्ट्रपतिको निर्वाचन गर्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो, यसपालि त्यो पनि छैन, किन राष्ट्रपतिको कार्यकाल बाँकी नै रहेको कारणले गर्दा सरकार निर्माणमा चाहिँ सहजता छ भनेर मैले यति निवेदन गरेँ। जहाँसम्म कानुन निर्माण र सत्ता र सरकारको सम्बन्ध जुन छ, सत्ता र सरकारलाई सत्ता अर्कैतिर छ, सरकार मात्रै राजसभाको या अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आएको भन्दा पनि यति स्पष्ट बहुमत आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सत्तालाई जुन हामी स्थायी सरकार भन्छौँ त्यसलाई आफ्नो गतिमा डोराउने जिम्मेवारी यति म्यान्डेट र यति शक्ति प्राप्त गरिसकेपछि उहाँहरूसँग रहन्छ जस्तो मलाई लाग्छ। अब त्यसमा प्रमुख त कानुन निर्माण गर्ने थलोमा उहाँहरूको स्पष्ट बहुमत छ प्रतिनिधि सभामा, राष्ट्रिय सभामा उहाँहरूको प्रेजेन्स नभए तापनि त्यसलाई कसरी हेर्नु पर्ला भन्ने मैले देख्छु भने कानुन निर्माणको क्रममा त अब उहाँहरूलाई स्ट्रङ अपोजिसन र भित्रबाट चेक एन्ड ब्यालेन्स हुन सक्ने सम्भावना पनि नभएको कारणले गर्दा यदि उहाँहरूले असल कानुन सभामा पेस गरिसकेपछि केही बाहिर मिडियाबाट केही त्यसमा टिका टिप्पणी होला कानुनको सन्दर्भमा, नभए उहाँहरूले ड्राइभ गरेका कानुन, कानुनका एजेन्डा, कानुन निर्माणको प्रक्रियामा काहीँ पनि उहाँहरूलाई त्यस्तो सेटब्याक हुने गरी, डिले हुने गरी प्रतिनिधि सभाभित्रबाट उहाँहरूलाई व्यवधान आउन सक्ने सम्भावना अपोजिसनको कारणले नहोला भन्ने अनुमान लगाउन सकिन्छ। यद्यपि अपोजिसन फेरि चेक एन्ड ब्यालेन्स बिनाको अपोजिसन कतिको हेल्दी डेमोक्रेसीको लागि राम्रो हो या असल हो भन्ने कुरा हामीले विचार गर्नै पर्ने हुनसक्छ। त्यही भएर एउटा चेक एन्ड ब्यालेन्स राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक चेक एन्ड ब्यालेन्स हामीले अपेक्षा गर्नै पर्छ, किनभने त्यो आन्तरिक चेक एन्ड ब्यालेन्स त्यो पार्टीभित्र भएन भने एउटा फेरि डेमोक्रेटिक अटोक्रेसीमा उत्पन्न स्लाइड होला देश भन्ने कुराको चिन्ता। यद्यपि त्यो भएन भने पनि आन्तरिक उहाँहरूको बिचमा चेक एन्ड ब्यालेन्स भएन भने पनि मिडियाबाट र अझै सिभिल सोसाइटीबाट केही न केही चेक एन्ड ब्यालेन्स चाहिँ यो सरकारलाई हामीले गर्नु नै पर्ने हुन्छ, म्यान्डेट स्पष्ट प्राप्त भयो तापनि। अब कानुन निर्माणमा कानुन निर्माणको जटिलता भनेको यदि राम्रोसँग कानुनको विषयवस्तुहरू केलाइसकेका छ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा पनि कहाँ कहाँ संशोधन गर्नुपर्छ भन्ने विषयलाई हेऱ्यो भने त्यो भएर उहाँहरूलाई कहाँ कानुनको परिवर्तन चाहिन्छ भन्ने कुरा हो, केही गृह कार्य उहाँहरूले गरिसकेको देखिन्छ। त्यसैलाई नै यो 100 डेजको उहाँहरूको जुन प्रोग्राम आउँछ कि हनीमुन पिरियड भनिन्छ, अब सरकार गठन भइसकेको यो 100 दिनमा उहाँहरूले कानुन सुधारको क्रममा के के पहल लिनुहुन्छ त्यसले नै उहाँहरूले 5 वर्षको सरकार कसरी चलाउनुहुन्छ भन्ने कुराको एउटा अनुमान लगाउन सक्ने ठाउँ रहन्छ। र यो हनीमुन पिरियड पनि यस्तो स्पष्ट बहुमत सहितको र यस्तो अवसर पाएको हनीमुन मलाई लाग्दैन योभन्दा विगतको कुनै सरकारले प्राप्त गरेका थिए। त्यो भएर यो अवसरको उहाँहरूले सदुपयोग गर्नुहुन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय सभाबाट उहाँहरूलाई हुन सक्ने काहीँ जटिलता भनेको के मात्रै होला भने उहाँहरूले पेस गरेको कानुन राष्ट्रिय सभामा अलिकति डिले होला भन्ने मात्रै चिन्ता हो। तर राष्ट्रिय सभाले जति डिले गरे तापनि राष्ट्रिय सभा र प्रतिनिधि सभामा हाम्रो कानुनले नै, हाम्रो संविधानले नै अन्तिममा प्रतिनिधि सभाले नै प्रिभेल गर्छ भन्ने कानुनी व्यवस्था गरेको कारणले गर्दा उहाँहरूलाई कानुन बनाउने प्रक्रियामा असल कानुन र नीति निर्माण गर्नलाई जुन सुधार आवश्यक थियो, अपरिहार्य थियो, त्यसलाई उहाँहरूले कानुनको रूपमा लिएर आउनुभयो भने त्यसलाई धेरै रोक्ने खालको प्रयास अन्य दलबाट हुँदैन भन्ने नै अनुमान लाग्छ।
त्यो रोक्ने उहाँहरूसँग नैतिकता पनि छैन क्या अहिले त, किनभने जनताले जितेर पठाएका छन्, प्राविधिक रूपमा राष्ट्रिय सभा हो भन्दैमा त्यसले उल्झन राख्न थाल्यो भने त त्यस पछाडि जनताले कहाँ पर्खिन्छन् र, होइन राजकुमारजी?
एक्ज्याक्टली।
हो, हाम्रो पार्लियामेन्ट प्र्याक्टिसमा म चाहिँ के भन्छु भने अहिले एउटा अब जे बन्यो गोल्डन एरा आयो भन्छु पार्लियामेन्टको दृष्टिले। म पार्लियामेन्टमा लामो समय त्यसको अध्ययन गरेको हुनाले पनि किन गोल्डन एरा आयो भने नेपालको पार्लियामेन्टमा सत्ता पक्ष र प्रतिपक्ष बीच, प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचमा चाहिँ विधि निर्माणको सन्दर्भमा द्वन्द्व नै भएन कि। हाम्रो 35 वर्षको इतिहास हेर्ने हो भने घर्षण नै भएन।
घर्षण नै भएन,
भयो केमा भन्दा नि त्यो विधि निर्माण पछाडिका खास निहित स्वार्थहरूका कारण चाहिँ द्वन्द्व हुन गयो कि। अबको प्रतिनिधि सभाले, रास्वपाको मेजोरिटी टोटल होल्ड भएको प्रतिनिधि सभाले विभिन्न किसिमका कानुनहरू उहाँहरूले धेरै फास्ट ट्र्याकमा बनाउनुहुन्छ भन्ने अपेक्षा उहाँहरूको घोषणापत्रबाट पनि त्यो देखिन्छ। उहाँहरूले साँच्चै त्यसरी आउनुभयो भने
उहाँहरूलाई आउनका लागि त त्यो सुविधा प्राप्त भयो।
पुरै सुविधा प्राप्त छ। त्यसमा चाहिँ दुई तिनवटा चिज के गर्नुपर्ने हुन्छ भने हरेक नयाँ प्रतिनिधि सभा गठन भएपछि प्रतिनिधि सभा नियमावली परिमार्जन संशोधन गरिन्छ। उहाँहरूले कस्तो ढङ्गले संसदलाई लान चाहनुहुन्छ, बहुमत त उहाँहरूसँग छ। प्रतिनिधि सभा नियमावलीलाई उहाँहरूले त्यो रूपमा परिमार्जन गरेर कामलाई कसरी कसरी फास्ट ट्र्याकमा लैजान सकिन्छ भनेर त्यो एउटा काम गर्न सक्नुहुन्छ। अर्को कुरो के देखिन्छ भने राष्ट्रिय सभा र प्रतिनिधि सभा बिचको सम्बन्ध चाहिँ अबको एउटा ज्वलन्त प्रश्न भनेर आउने भयो। किनभने हिजो विगतमा के थियो भने प्रतिनिधि सभामा बहुमत होल्ड भएकै पार्टीको लगभग लगभग सदा सर्वदा नै जसो राष्ट्रिय सभामा नि बहुमत भएको अवस्था थियो होइन। त्यो अवस्था यदाकदा टुटेको बेलामा पनि विगतका हाम्रा पार्टीहरू हेर्ने हो भने उनीहरूको बिचमा एक ढङ्गको सहमति हुने कानुन निर्माणमा हुने, किन कानुन निर्माणमा हाम्रो पार्लियामेन्ट फोकस्ड भएर, हाम्रो देश चाहिँ फोकस्ड भएर कानुनी सुधारहरू ड्रास्टिक रूपमा गरौँ भनेर गरिएको अवस्था होइन कि अहिलेसम्म, काम चलाउ रूपमा मात्रै।
अलि अलिअलि प्रारम्भिक काम भनेको चाहिँ 2048 साल पछाडि थोरै भयो, त्यसले उदारीकरणमा गएर आज जे उपलब्धि छ त्यो जम्मा जम्मी त्यो 2-3 वर्षको कुरा हो। त्यस पछाडि त हामी कि त सशस्त्र द्वन्द्वमा पस्यौँ, कि त दरबार हत्याकाण्ड भयो, कि राजाको निरङ्कुशता भयो, कि त तपाईँको संविधान लेखनको कुरा भयो। हामी त मूल एजेन्डामा त प्रवेशै गर्न पाएको छैनौँ 30-35 वर्षदेखि।
संविधान निर्माण 72को संविधानपछि पनि के देखियो भने धेरै कानुनहरू संशोधन गरिए, बनाइए होइन, तर्जुमा गरिए। तर त्यसमा चाहिँ के भने अहिले त्यो गरिए नगरिएको होइन, तर अहिलेको रास्वपाको जुन नारा उहाँहरूले जसरी जुन ऊर्जा बोकेर आउँदै हुनुहुन्छ, व्यापक सुधार उहाँहरूको नारा, उहाँहरूको किन आउनुभएको भन्दाखेरि एकै शब्दमा भन्नुपर्दाखेरि व्यापक सुधार। त्यो व्यापक सुधारमा उहाँहरूले प्रतिनिधि सभाबाट जानुभयो। कानुन व्यापक सुधार भनेको अरू चिजले हुँदैन कि मूल व्यापक सुधार भनेको नीतिमा जाने हो, त्यो भनेको कानुनमा जाने हो। प्रतिनिधि सभाबाट त्यो ढङ्गको उहाँहरूले गर्नु हुँदाखेरि राष्ट्रिय सभाबाट धेरै बाधा हुन्छ भन्ने लाग्दैन। हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिस के छ भने अरू बाँकी राजनीतिक स्वार्थको द्वन्द्वमा भिड्ने, विधि निर्माणको सवालमा, सामूहिक राष्ट्रिय स्वार्थको सवालमा, कानुन निर्माणको सवालमा चाहिँ पार्टीगत अडान लिएर कुनै एउटा पार्टीकै यही खास अडान भनेर चाहिँ हरेक चिजमा बाधा व्यवधान गरिएको विगतको इतिहास पनि देखिँदैन। खास खास कुनै विषयमा दलीय अडान जुन पब्लिकमा सो गर्नुपर्छ त्यस्ता विषयहरूमा गरियो, नभए आम रूपमा कानुन निर्माणमा त्यसरी द्वन्द्व गरिएको छैन कि। झन् प्रतिनिधि सभा र राष्ट्रिय सभा बिच त त्यस्तो किसिमको द्वन्द्व हाम्रोमा पहिला पनि भएन। म त के भन्छु भने अब भयो भने ठिक छ नि त, रास्वपाले प्रतिनिधि सभाबाट त्यहाँ उत्पत्ति हुने विधेयकहरू जुन छ त्यहाँ चाहिँ उहाँहरूले धेरै ड्रास्टिक चेन्ज गर्ने प्रावधानहरू ल्याउनु होला, राष्ट्रिय सभाले नमान्ला। त्यो त भनौँ अहिले उसमा काङ्ग्रेस, एमाले, नेकपा भनौँ, उहाँहरूले त्यसरी ड्रास्टिक चेन्जका विधेयकहरू प्रतिनिधि सभाबाट आएको मान्नु भएन भने त उहाँहरूलाई नै अप्ठ्यारो हुन्छ नि त। फेरि जनताप्रति जवाफदेही त डे टु डे भइरहनु पर्ने होला नि आजको अवस्थामा त। पहिला जस्तो 5
अबको वास्तविक प्रतिपक्षी भनेको त सञ्चार हो, सञ्जाल र सञ्चार हो, होइन? त्यसैले गर्दाखेरि त्यसैले गर्छ, जसले त्यहाँ अवरोध सिर्जना गर्छ त्यसले पनि ठेगान लाउँछ र जसले उत्ताउलो भएर नचाहिँदो कुरा गर्न खोज्छ त्यसलाई पनि ठेगान लाउँछ।
यसमै अलिकति थोरै थप्दाखेरि यो अपोजिसन, स्थायी अपोजिसनको र स्थायी प्रतिपक्षको भन्ने क्रममा मुख्य रूपमा जसरी म्यान्डेट आयो, म्यान्डेटलाई हामीले सहर्ष स्वीकार गर्दै गर्दा र अङ्गीकार गर्दै गर्दा चेक एन्ड ब्यालेन्सको विषयलाई हामीले बिर्सिनु हुँदैन। अब चेक एन्ड ब्यालेन्स गराउने ठाउँहरू कहाँ कहाँ छन् भन्ने क्रममा हामीले अलिकति विस्तृत रूपमा चर्चा गर्नुपर्ने नै भयो। अब त्यो चेक एन्ड ब्यालेन्सलाई फेरि एकदमै दुरुपयोग पनि गर्नु हुँदैन, किनभने स्पष्ट म्यान्डेट पाएको एउटा पार्टी छ होइन। त्यो चेक एन्ड ब्यालेन्स प्राप्त प्रयोग गर्न सक्ने ठाउँहरू मैले हेर्दाखेरि चारवटा जस्तो म देख्छु। एउटा भनेको राष्ट्रिय सभा हो, त्यसलाई म अलिकति व्याख्या गर्छु। दोस्रो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रको आन्तरिक चेक एन्ड ब्यालेन्स, उहाँहरूको भित्र पनि चेक एन्ड ब्यालेन्स आवश्यक छ पार्टीभित्र, त्यो नै भयो। तेस्रो भनेको राष्ट्रपतिज्यूलाई त्यति यस्तो यस्तो विषयमा डराउनु त हुँदैन, त्यहाँ पनि केही न केही यी विषयहरूमा उहाँले विजडम प्रयोग गर्न सक्ने ठाउँहरू छन्। र चौथो भनेको यहाँले भने जस्तै मिडिया र अनि त्यसपछि सञ्जाल भइहाल्यो र त्यसपछि नागरिक समाज पनि रहने नै भयो चौथो क्याटेगोरीमा। समग्रतामा सबभन्दा मुख्य चेक एन्ड ब्यालेन्स चाहिँ अझै पनि यसमा आन्तरिक राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रको चेक एन्ड ब्यालेन्स र राष्ट्रिय सभाभित्रको चेक एन्ड ब्यालेन्स। हामीले राष्ट्रिय सभा किन यो दुई तहको सदन बनायौँ भन्दा राष्ट्रिय सभा भनेकै विवेक प्रयोग गर्ने सदनको रूपमा स्थापित गरेको सदन हो। राष्ट्रिय सभालाई त्यसरी नै प्रयोग गर्नुपर्छ भन्ने नै थियो। अहिलेसम्म हजुरले भने जस्तै त्यहाँ प्रतिनिधि सभा नै हाबी भएको राष्ट्रिय सभा भएको कारणले गर्दा त्यसरी विवेक प्रयोग गर्ने राष्ट्रसभाले कहिले अवसर पनि प्राप्त गरेको थिएन। र अहिले पनि एउटा नयाँ भर्सेस पुरानोको विषयमा पुरानो बढी हाबी भएको राष्ट्रिय सभा हुनसक्छ र नयाँ अहिले प्रतिनिधि सभामा रहन्छ। त्यो क्रममा हुन त म्यान्डेट पुरै नयाँले प्राप्त गरेको भए तापनि राष्ट्रिय सभामा जतिजना अब सांसदहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिनिधि सभाबाट उत्पत्ति भएका केही विधेयकहरू त्यहाँ आइपुग्यो भने उहाँहरूले पनि त्यसमा सुधार गर्ने विषयमा चेक एन्ड ब्यालेन्स गर्नै पर्ने भयो। अलिकति अटोक्रेटिक, अलिकति विधि पद्धति र प्रणालीभन्दा केही विषयहरू प्रवेश भएर विधायकहरू आयो भने त्यसलाई पनि चेक एन्ड ब्यालेन्स उहाँहरूले गर्नु नै पर्ने भयो। र त्यसबाहेक त्यो प्रक्रियामा केही दुइटाको बिचमा फ्रिक्सन भयो भने अन्तिममा त प्रतिनिधि सभाले जित्छ नै, तर केही विषयहरूमा आवश्यक लाग्दैन यो कानुन भने त्यसलाई डिले गर्न सक्ने सामर्थ्य चाहिँ कमसेकम राष्ट्रिय सभाले राख्छ होइन, समग्र होइन 2 महिनासम्म राख्न सक्छ।
दुई महिनासम्म।
सो अब एउटा प्रतिवेदन बनाउने क्रम के के भनेर अलिकति भनौँ न हाम्रो डिले ट्याक्टिक्स गर्ने कुराहरूमा फेरि हाम्रो पोलिटिसियनलाई धेरै हामीले सिकाइराख्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले यो चारवटा अपोजिसनको जुन मैले विषयहरू चर्चा गरेँ, प्रतिपक्षी कहाँबाट चेक एन्ड ब्यालेन्स कहाँ गर्न सकिन्छ, यो चारवटै पिल्लरहरू चाहिँ अलिकति यो सरकारलाई अलिकति सही ढङ्गले सञ्चालन गर्नको लागि चाहिँ यो चारवटाको क्षेत्र चाहिँ अलिकति विवेकपूर्ण तरिकाले उहाँहरूले आफ्नो इनपुट्सहरू दिनुभयो भने चाहिँ यो सरकार सञ्चालन र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन यो स्पष्ट बहुमत प्राप्त भएको सरकार छ त्यसलाई नै फलदायी हुन्छ जस्तो मलाई लाग्छ।
म दर्शकहरूलाई फेरि पनि आग्रह गर्छु, यो आजको हाम्रो विषयसँग सम्बन्धित रहेर यहाँ प्रश्न राखिदिन सक्नुहुन्छ। राजकुमारजी, यहाँ केही प्रश्नहरू आएका छन्, जस्तो संविधान संशोधनको विषयमा पनि यात्री सर भन्नुभएको छ, त्यसै गरी प्रदेश संरचनामा के कस्ता सुधार वा देख्नुहुन्छ, त्यसै गरी तपाईँको सङ्घीयतामा शिक्षा, स्वास्थ्य र पूर्वाधारमा अधिकार दोहोरा छन्, प्रदेश सरकारले नीति स्वतन्त्र रूपमा लागू गर्न किन सक्दैन र यसलाई बलियो बनाउन के कस्तो सुधार आवश्यक पर्छ। त्यसै गरी अब नयाँ म्यान्डेट आएपछि राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल छ भन्दैमा उनीहरूलाई नै किन बोकिरहनु र अर्को राष्ट्रपति र उपराष्ट्रपति आउने कि भनेर प्रश्नहरूको आउने क्रम जारी छ।
संविधान संशोधन चाहिँ अहिले धेरै चर्चामा भएको विषय हो। संविधान संशोधन सङ्घीय संसदको दुवै सदनको 2/3 बहुमतले गर्नुपर्छ। किन त्यो प्रावधान राखियो? मुख्य कुरो त्यो हो कि संविधान भनेको मूल कानुन हो कि अघि हामीले सेमन सर हामीले जुन चर्चा गऱ्यौँ त्यो कानुनको चर्चा गऱ्यौँ कि हामीले कानुन यसो गरिएला उसो गरिएला भनेर चर्चा गऱ्यौँ। संविधान भनेको मूल कानुन हो कि कानुन जसरी संविधान मूल कानुन पनि भटाभट संशोधन गर्ने हो भने के अवस्था होला? तपाईँ इन्डियामा भनौँ न पौने शताब्दीमा कति 33-35 पल्ट 100 पल्ट करिब, अमेरिकामा 33-35 पल्ट करिब भयो। संविधान भनेको त्यो कानुन जसरी रातारात संशोधन गर्ने, बारम्बार संशोधन गर्ने चिज होइन। संविधानको गुरुत्व, त्यसको संशोधनको जटिलता, त्यो संशोधनले पार्ने सामाजिक प्रभाव पनि, राजनीतिक प्रभाव मात्र होइन, सामाजिक प्रभाव, सांस्कृतिक प्रभाव, यावत विषयहरू त्यो संविधान संशोधनले बोक्छ। त्यसकारणले बसमा संविधान संशोधन गर्नुपर्छ भनेर चर्चामा आउँदैमा तर त्यो संशोधन गर्ने विषय होइन। तर राष्ट्रका सामु संविधान संशोधन एउटा एजेन्डाको रूपमा खडा छ भन्ने चाहिँ हामीले बिर्सन हुँदैन। हामीले संविधानका केही केही प्रावधानहरूमा हरेक 10 वर्षमा हेरौँ भन्ने त्यो व्यवस्था पनि गरेको छौँ, हेर्ने बेला भयो। अनि संविधान संशोधनको जटिलता भोग्न सकिँदैन भनेर संविधान संशोधनै नगर्नु त त्यो पनि त होइन नि, त्यस्तो रिजिड प्रोसेसमा पनि हामीले जान हुँदैन। त्यस कारणले संविधान संशोधन चाहिँ रासोपाको मात्रै विषय होइन कि संविधान संशोधनले चाहिँ दुई तिहाई किन माग्छ भन्दाखेरि दुई तिहाई भनेको त्यो बहुमत अङ्क मात्रै होइन, दुईटै सदनको दुई तिहाई भनेको ट्याक्क सदनको मान्छेहरू मात्रै होइनन् कि त्यो सङ्ख्याले
देशको प्रतिनिधित्व होस्,
राष्ट्र बोक्नुपर्छ। त्यस कारणले संविधान संशोधन एउटा च्याप्टर भयो, त्यो संविधान संशोधनमा प्रवेश गर्नै पर्छ। त्यो संविधान संशोधनमा प्रवेश गर्दाखेरि अहिले सडकको आवेगमा उभिएर प्रवेश गर्न हुँदैन। संविधान संशोधन भनेको उच्चतम विवेकले प्रवेश गर्नुपर्छ र यसलाई ढिलाइ गर्न पनि हुँदैन। अब त्यो प्रोसेसमा पस्नुपर्छ। अब जहाँसम्म राष्ट्रपति उपराष्ट्रपतिको सवाल छ, हाम्रोमा चाहिँ दुई तिनवटा अघि सेमन सरले भन्नुभयो, अघिल्लो अघिल्लो चुनावमा चाहिँ हाम्रो चाहिँ ठ्याक्क प्रतिनिधि सभाको चुनाव भएपछि लगत्तै राष्ट्रपतिको पनि कार्यकाल सकिएको बेला हुने अनि राष्ट्रपतिको निर्वाचनमा पनि जाने अवस्था थियो। राष्ट्रपति उपराष्ट्रपति भनेको हाम्रो यस्तो पद हो, सर्वोच्च पदहरू हुन् जो कार्यकारी होइनन् कि ती पदहरू चाहिँ सडकमा अथवा चुनावले कुनै दलको प्रतिनिधित्व भयो, बहुमत आयो अथवा कोही अल्पमतमा पर्ला अथवा संसदमा समीकरण फेरिएला, त्यो आधारमा राष्ट्रपति उपराष्ट्रपति फेर्नु जायज हुँदैन। त्यो राष्ट्रको जीवनको दीर्घकालीन स्वार्थलाई, हितलाई, राष्ट्रिय एकतालाई हेर्छौँ भने त्यो त जायज हुँदैन। मलाई लाग्छ रासोपाकै नेताहरू पनि अहिले राष्ट्रपति फेरौँ उपराष्ट्रपति फेरौँ भनेर जानुहुन्न होला। फेरि फेर्ने पनि कसरी नि? फेर्ने भनेको ल ठिक छ फेरौँ भनेर हुँदैन कि राष्ट्रपति उपराष्ट्रपति फेर्नको लागि पनि एउटा जटिल प्रावधान छ। उहाँहरूलाई राजीनामा दिनुहोस् भनेर व्यक्तिगत तपाईँले गएर अनुरोध गर्न पर्यो, होइन भने तपाईँले महाभियोग लगाउनु पर्यो। महाभियोग भनेको त्यो ब्रह्मास्त्र हो, संसदले प्रयोग गर्ने ब्रह्मास्त्र हो। बहुमत आयो चुनाव भयो भन्दैमा ब्रह्मास्त्र जस्तो चिज प्रयोग गर्न हुँदैन कि। जस्तो अहिले हामीले देखिरहेको छौँ नि विश्वका ठुला शक्ति राष्ट्रहरू अहिले द्वन्द्वमा छन्, इरान अमेरिकाको होइन, रुस युक्रेनको द्वन्द्व देखिरहेको छौँ। उनीहरूको हातमा एउटा ब्रह्मास्त्र छ कि त्यो भनेको आणविक बम हो कि प्रयोग गर्दैनन् कि। महाभियोग भनेको यस्तो ब्रह्मास्त्र हो, राष्ट्रको जीवनमा यदा कदा मात्रै बिरलै प्रयोग हुने चिज हो। अनि त्यो बाटो त हामीले सोच्नै भएन। अहिलेका राष्ट्रपति उपराष्ट्रपति होला भोलि 1.5-2 वर्ष 3 वर्षपछि रासोपाकै भोटिङबाट कोही राष्ट्रपति बन्नु होला, उहाँहरूलाई पनि त्यही चिज लागु हुन्छ कि राष्ट्रको जीवनमा चाहिँ यो यस्ता पदहरूमा भटाभट मान्छे हटाउने, राख्ने
प्रादेशिक संरचना खारेजीका विषयमा पनि धेरैको चासो छ।
एकदमै सबैभन्दा ठुलो चासोको विषय छ। हाम्रो के देखिन्छ भने प्रादेशिक संरचनाले आम रूपमा के भन्ने गरिन्छ भने आर्थिक बोझ भयो, आर्थिक बोझ भयो भनेर भन्ने गरिन्छ क्या। तपाईँ धेरै किसिमका अध्ययनहरू भएको छन्। प्रादेशिक संरचनाले त्यस्तो ठुलो आर्थिक बोझ भएको पनि देखिँदैन एउटा कुरो। अर्को कुरो प्रादेशिक संरचनाहरू प्रदेशहरूलाई हामीले एक्टिभेट कति गऱ्यौँ, प्रदेशहरूलाई हामीले काम गर्न लायक कति बनायौँ। अहिले के भयो भने हाम्रो सङ्घीय सङ्घको छायामा प्रदेश पऱ्यो कि। जस्तो भनौँ न, यस अगाडि प्रदेशमा त काङ्ग्रेस, एमाले, माओवादी, मधेस आधारित दलहरूको प्रदेश सरकार थियो, केन्द्रमा नि उहाँहरूकै थियो। उहाँहरूले के गर्नुभयो भने केन्द्रमा सरकार बनाउनु भयो, प्रदेशमा सरकार बन्यो, हाम्रो सरकार बन्यो भनेर उहाँहरू सुतेर आराम गरेर त्यो कुर्सीमा हल्लिएर घुमेर बस्नुभयो कि काम गर्नु भएन कि प्रदेशलाई कसरी हामीले सक्रिय बनाउने, प्रदेशकोलाई उपयोग कसरी गर्ने भनेर भनिएन। अब अहिले भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं नै पनि प्रदेश खारेजीको त्यो माग मुद्दा नाराबाट पछाडि हटिसकेको देखिन्छ।
बालेनजीको जनकपुरको भाषणले नि भनौँ नि, तपाईँ काठमाडौँ चाहिँ पशुपतिनाथको दर्शन गर्न मात्रै जाने हो, अधिकार त लागि सिंहदरबार जनकपुरमा आउनुपर्छ।
भन्यो मात्रै आउनुहोस् भन्नु न हो। भन्नुको मतलब प्रदेशलाई अधिकार सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने भन्नाले आजको भाषामा म के भन्छु भने अधिकार सम्पन्न भनेको चाहिँ हामीले कसरी बुझ्ने त, कामकाजी बनाउने हो कि कामकाजी बनाउनु नै अधिकार सम्पन्न बनाउनु हो। अहिले हाम्रो त्यो रूपमा प्रभावकारी कामकाजी बन्न नसकिरहेको अवस्था हो भनौँ न। अहिले यो आम चुनाव चाहिँ देशमा चाहिँ नयाँ युग, नयाँ राजनीतिक वातावरण, नयाँ परिवेश सिर्जना भएको छ कि यो परिवेशलाई चाहिँ हामीले मौकाको रूपमा किन युज नगर्ने? यही मौकामा भोलि बालेनजीको सरकार बन्दैछ, उहाँकै सरकारले अहिले भइरहेका प्रदेशलाई अत्याधिक सदुपयोग किन नगर्ने? किनभने हाम्रो विगतमा चाहिँ प्रदेश र सङ्घको राम्रोसँग समन्वय नभइरहेको पनि अवस्था हो कि भन्नुहुन्छ भने एउटै पार्टीको सरकार छ, कुनै पार्टीको सरकार छ केन्द्रमा, त्यही पार्टीको प्रदेशहरूमा सरकार छ, आफ्नै पार्टीको सरकारहरूभित्र समन्वय नभएको रमिता देख्यौँ नि हामीले, त्यो गरियो नि भने रासोपाले बालेनजीले नयाँ युग कहाँ कहाँ सुरु गर्ने भन्दाखेरि यो प्रदेशको मामिलामा नै गर्नुपर्छ। उहाँले अहिलेका जुन प्रदेशहरू छन्, प्रदेश सरकारहरू छन्, उनीहरूलाई समन्वय गरेर मैले के गर्न पर्छ, केन्द्र सरकारले के गर्न पर्छ भनेर केन्द्र गरेर प्रदेशलाई एक्टिभेट बनाउने हो भने त, त्योबाट डेलिभरी पाउने हो भने त प्रदेश खारेजीको माग त मत्थर हुन्छ होला नि।
प्रदेश सामान्यतया यो किन आयो, किन यसको औचित्य पुष्टि हुन सकेन भन्ने प्रश्नहरू त छन्, तर फेरि यसले कतिपय पृथकतावादलाई अनि सँगसँगै क्षेत्रीयतावादहरूको आवाजलाई त यसले मत्थर पारेको छ नि त। अहिले फेरि त्यतापट्टि हाल्यो भने अर्को डढेलो सुरु हुन्छ।
राजनीतिक हो, एकदम टिकारामजी, राजनीतिक प्रतिनिधित्वलाई हामीले आर्थिक या सिर्फ डेलिभरीमा मात्रै नापेर पनि हुँदैन कि त्यसले नागरिकको विभिन्न किसिमको तब्काका नागरिकहरूको, विभिन्न भूगोलका नागरिकहरूको आकाङ्क्षाको पनि प्रतिनिधित्व गरिरहेको हुन्छ कि। त्यसकारणले राजनीतिक प्रतिनिधित्व भनेको ट्याक्क भोट हाल्ने, कसैले चुनाव जित्ने, कोही त्यो पदमा पुग्ने चिज मात्रै होइन कि त्यसले समाजलाई झङ्कृत गरिरहेको हुन्छ कि समाजका विभिन्न तन्तुहरूमा त्यसले काम गरिरहेको हुन्छ कि। जस्तो घरको इँटामा भित्ताको एउटा झिकेर के फरक पर्छ भन्न हुँदैन नि, भत्किन्छ नि पर्खाल होइन। भनेपछि यो एउटा पर्खालको रूपमा हामीले स्ट्रक्चर जुन खडा गरेका छौँ त्यो स्ट्रक्चरभित्रको बलियो अङ्ग प्रदेश हो कि त्यसले सांस्कृतिक, भाषिक, धार्मिक विविध किसिमका आकाङ्क्षाहरूलाई त्यसले सम्बोधन गर्ने काम गरिरहेको छ। त्यो हामीले प्रत्यक्ष अहिले आँखाले ठ्याक्कै नापेर नापिँदैन कि जस्तो फलानु प्रदेशमा कतिजना मन्त्री भनेर भन्न सकेला, आज जितेको भोट कति कसले कति ल्यायो भनेर भन्न सकिएला, तर त्यो प्रदेशले गरिरहेको काम हाम्रा स्थानीय तहहरूले देखिने भन्दा बाहेक समाजलाई जुन प्रतिनिधित्व गर्ने, समाजलाई एउटा डोरीमा एउटा सूत्रमा बाँध्ने जुन काम गरिरहेको हुन्छ हो, त्यसको मापन चाहिँ हामीले विवेकपूर्ण आँखाले गर्नुपर्छ, त्यो अनुसार मात्रै हामीले पाइला चाल्नुपर्छ भन्ने लाग्छ।
यो प्रसङ्गमा के थप्दै हुन्छ?
यो विषयमा तिनवटा विषयवस्तु उठान गर्छु। एउटा संविधान संशोधनको विषय रह्यो, दोस्रो अहिले भइरहेका पुराना दल रहेका प्रदेश सभा र प्रदेश सरकार कसरी सञ्चालन गर्ने भन्ने दोस्रो विषय, र प्रदेश संरचनाको अब कसरी अगाडि बढ्ने भन्ने विषय, तिनवटा विषयलाई अलिकति बुँदागत रूपमा चर्चा गर्नुहोस् लाग्यो। संविधान संशोधनको विषय चर्चा गर्दाखेरि सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै घोषणापत्र यसपालि जारी गरेको हेर्दाखेरि स्पष्ट बुँदागत रूपमा कुन कुन ठाउँमा कुन कुन विषयवस्तुमा संविधान संशोधन गर्ने भनेर उहाँहरूले स्पष्ट उल्लेख गरेको छैन। त्यहाँ 271 र 272 संविधानको धारा बमोजिमको प्रयोग गरेर हामी संविधान संशोधन गर्छौँ भन्नुभयो, तर बुँदागत रूपमा यो क्षेत्र हो भन्ने कुरा स्पष्ट खुलेको छैन उहाँहरूको घोषणापत्र हेर्दा। यद्यपि अब संविधान संशोधनको विषयलाई यो सरकारको प्रमुख प्रायोरिटीमा पर्ने हो कि नपर्ने हो भन्ने कुरा चर्चा गर्नु नै पर्ने हुन्छ। तर संविधान संशोधनलाई पनि दुईवटा फेरि त्यसमा डिभिजन चाहिन्छ जस्तो लाग्छ। एउटा डेलिभरी र सुशासनको विषयमा संविधानले कहाँ अप्ठ्यारो पारेको छ भन्ने एउटा संशोधन गर्ने विषयको सूची बन्ला। अर्को संविधानको विषयको सूची भन्नेको राज्य प्रणाली र राज्य शक्तिको बाँडफाँडको विषयमा कहाँ कहाँ संशोधन गर्नुपर्ने अर्को सूची बन्ला। दुईवटा एरियाको सूची बन्न सक्ने भयो। प्रायोरिटी चाहिँ अहिले मलाई लाग्दैन यो राज्य शक्तिको बाँडफाँड र राज्य प्रणालीका विषयहरूका बुँदागत विषयहरू त्यति प्रायोरिटीमा पर्नु हुँदैन। अहिले डेलिभरीको विषय र गुड गभर्नेन्सको विषयमा संविधानका कुन कुन प्रावधानले अप्ठ्यारो सिर्जना गरेको लाग्छ त्यो सरकारलाई, त्यो विषयमा संविधान संशोधन गर्दाखेरि त्यसले डेलिभरीमा उहाँहरूलाई अझै अगाडि बढाउन मद्दत गर्छ भने उहाँहरूले संविधानको विषयहरू खुलाएर लिएर आउनुपर्ने भयो। त्यसमा के हुन सक्ला? अब यो डेलिभरीको विषयमा पर्न सक्ने भनेको होइन, भ्रष्टाचारको विषयमा अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको अधिकार बढी भयो कि कम भयो भन्ने विषय पर्न सक्ला। सँगसँगै सुशासनको विषयमा हाम्रो लोकसेवा आयोग अन्तर्गत रिक्रुटमेन्ट जुन हुन्छ ब्युरोक्रेसीको, त्यसमा के परिवर्तन गर्नुपर्छ संविधान भने त्यो पनि पर्न सक्ला। अर्को सँगसँगैको तेस्रो विषय के आउन सक्छ भन्दाखेरि संवैधानिक परिषद जुन छ जसले संवैधानिक नियुक्तिहरू गर्दछन्, त्यसको जुन व्यवस्था गरिएको छ र त्यसमा जो जो हुनुहुन्छ उहाँहरूलाई 6 जना 7 जना जो हुनुहुन्छ त्यो संवैधानिक परिषदमा, त्यसमा परिवर्तन आवश्यक छ कि छैन त्यो हेर्न सक्ने हुने भयो। सँगसँगै न्यायपालिकाको विषयमा न्यायपालिकासँग न्याय परिषदको जुन सम्बन्ध छ त्यो हेर्न सक्ने हुने भयो डेलिभरीको विषयमा लिएर। राज्य शक्ति र राज्य प्रणालीको संशोधनको विषयलाई हतारमा अहिले नै संशोधनको विषयवस्तु बनाउनु भनेको चाहिँ अलिकति यो सरकारले आफ्नो डेलिभरीको मुद्दालाई छोडेर अन्य मुद्दा समातेको ठहरिन्छ। त्यस कारण त्यतातिर धेरै प्रवेश गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म प्रदेश भए अहिले प्रदेशका सरकार र प्रदेश सभाहरू जुन जति पनि छन् त्यसलाई पनि हामीले हेर्नुपर्ने भयो। अहिले त्यो प्रदेश सभा र प्रदेश सरकार पुरानै पार्टी भनिएका पार्टीहरूसँग छन्। त्यस कारणले गर्दा तर हाम्रो फेडरलिजम भनेको के हो भन्दा कोअपरेटिभ फेडरलिजम भनेर संविधानले नै व्यवस्था गरेको छ। कोअपरेटिभ फेडरलिजममा जब तीन तहको सरकारलाई अधिकार प्रदान गरिएको छ, प्रदेशभन्दा अब स्थानीय तहमा जानुपर्ने भयो, स्थानीय तहसम्मकोलाई तीन तहको अधिकार बाँडफाँड भएको विषयमा त्यो बाँडफाँड जुन छ त्यसलाई सङ्घीय सरकारले गम्भीरतापूर्वक लिएर त्यो बाँडफाँड भएको विषयलाई कसरी अझै उहाँलाई अधिकार सम्पन्न गर्ने विषय र सबलीकरण गर्ने विषयमा चाहिँ बढी ध्यान आकर्षण उहाँहरूको हुनु पर्यो। र सँगसँगै अब पनि के हो भने पुराना पार्टीले लिड गरेका प्रदेश सभा या प्रदेश सरकारलाई उहाँहरूले पनि आफूलाई के प्रमाणित गर्न सक्नु पर्यो भने हामी पनि डेलिभरी गर्न सक्छौँ है भनेर अहिलेको प्रदेश सभा र प्रदेश सरकारले पनि प्रमाणित गर्नुपर्नेछ। र अहिले प्रदेश संरचनाको विषयमा त मलाई के लाग्छ भने मधेसबाट जुन तरिकाको लहरका साथ बालेनजीलाई समर्थन प्राप्त भएको छ, उहाँलाई त्यो मधेस जहाँ यो अहिले प्रदेशको जन्मभूमि हो, हाम्रो सङ्घीयताको जन्मभूमि हो, त्यसको विपरीत उहाँ जानुहुन्छ जस्तो मलाई उचित लाग्दैन राजनीतिक रूपमा पनि, होइन। त्यस कारण यो तिनवटा विषयहरू मैले यो चर्चाको मैले राखेँ।
राजकुमारजी, अब यो सरकार परिवर्तन र सत्ता परिवर्तनको कुरा गर्दा अब योजना आयोगमा त आयुक्तहरू पुनर्नियुक्ति हुन्छ, स्वतः भइहाल्छ।
स्वत सरकारले गर्दा
महान्यायाधिवक्ता पनि सरकारको सल्लाहकारका रूपमा नियुक्त हुन्छ, त्यो पनि समस्या भएन। राजदूतहरू पनि सायद आफै स्वैच्छिक रूपमा राजीनामा दिन्छन् होला, तर अब टेक्नोक्राट भएर गएकाहरूलाई त किन चलाइरहनु र उदारता देखायो भने त बरु उनीहरूलाई नै तिमीहरूले पुनः पुष्टि गर भनेर भन्न सकियो। तर यो संवैधानिक निकायहरू छन् नि, संवैधानिक निकायमा अख्तियारमा भएका संवैधानिक निकायदेखि लिएर विभिन्न संवैधानिक निकायका नियुक्तिहरू छन्, तिनीहरू त आवधिक छन्, तिनीहरू करिब करिब 30बाटै हो धेरै काम गर्नुपर्ने त। त्यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले ऊ नयाँ बनेर आउँदाखेरि नयाँ काम चाहिँ कसरी गर्न सक्ने?
हो। यसको प्राविधिक र राजनीतिक पक्ष हेरौँ। अब हाम्रो देशको प्र्याक्टिस होइन, हामीले 35 वर्षदेखि जुन अभ्यास गरिरहेका छौँ, सरकार त सरकार मात्रै भयो, त्यो सरकारले राज्य सत्ताको अभ्यास गर्नको लागि चाहिँ उसले हात खुट्टाहरू धेरै फैलाउन पर्ने हुन्छ कि त्यो फैलाउने भनेको त कर्मचारी संयन्त्रभित्र भयो होइन। अब हाम्रो अहिले 35 वर्ष यताको अभ्यास हेऱ्यौँ भने प्रहरीभित्र भयो होइन, सेनाभित्र त त्यो गरिँदैन, त्यो प्र्याक्टिस छैन हाम्रोमा। त्यस्तै संवैधानिक निकायहरूमा, अङ्गहरूमा हो। संवैधानिक निकायहरूको अधिकांशको भने 60 करिब 60भन्दा बढीकै यो माघमा कार्यकाल सकिन्छ। त्यो कार्यकाल सकिएपछि त्यस्ता
52 जना एकैपटक केपी ओलीको पालामा नियुक्ति भएको थियो नि, ती सबैको सकिन्छ होइन?
नियुक्त उनीहरूको त स्वतः सक्यो, अरू केहीको पनि पाइपलाइनमा होला, यही बिचमा, यो अवधिको बिचमा पुस माघभित्रमा सकिने होला अथवा त्यो अझ उता पनि सकिने होला भनेपछि अधिकांश रीति नै छ। उहाँहरूलाई चाहिँ एउटा मौका पनि हो, उहाँहरूको परीक्षा पनि हो। यो संवैधानिक निकायहरूको नियुक्ति भनेको हाम्रो देशको आजसम्मको अभ्यास हेर्ने हो भने अत्यन्त महत्त्वको विषय हो। किनभने एउटा राजनीतिक पार्टीले त्यो नियुक्त गर्नु भनेको राज्य सत्तामा उसले पहुँच पकड राख्नु हो कि, पुरानो भाषामा भन्ने हो भने दारा नङ्ग्रा गाड्नु नै हो होइन। अब त्यस्तो शब्द त के प्रयोग गरौँ, लिलाम बिक्री गर्न सकिने पदहरू पनि भए होइन होला। अब त्यस्तो नहोला, त्यो अपेक्षा गरौँ हामीले, किनभने नयाँ आएको छन्, उनीहरूलाई विश्वास गर्नुपर्छ हामीले। ती पदहरूमा हुने नियुक्ति कस्तो ढङ्गको हुन्छन्, कसरी हुन्छन्, त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको सत्ता यात्रा कति दीर्घकालीन हुन्छ, कति दिगो हुन्छ र नेपाली समाजमा उहाँहरूले भोट ल्याउनु भयो होइन, राजनीति स्थापित गर्ने चिजहरू चाहिँ उहाँहरूले त्यहाँ मार्फत हो। त्यहाँ आफ्नो काम देखाएर त्यहाँको बेटर डेलिभरी भनेको त्यहाँको बेटर नियुक्ति हो कि त्यो मौका हो। अर्को यो जोखिमपूर्ण पनि छ। यो जोखिमपूर्ण पनि किन छ भने हाम्रो जस्तो देशमा त्यस्ता नियुक्तिहरूमा असाध्यै ठुलो ठुलो स्वार्थको पर्दा पछाडिबाट खेल हुन्छ। त्यो सबै चिजबाट जोगिएर उहाँहरूले काम गर्न सक्नुभयो भने डेफिनेटली बेटर डेलिभरी दिन सक्नुहुन्छ। यदि त्यो गर्न सक्नु भएन, अघि उहाँहरूले सेमन सरले भन्दै हुनुहुन्थ्यो नि, चेक एन्ड ब्यालेन्सको प्रणाली पार्टीभित्रैको पनि हाम्रो हिजो हेऱ्यौँ भने चेक एन्ड ब्यालेन्सको व्यवस्थित प्रणालीहरू पार्टीभित्र नभएकै कारणले विगतका पार्टीहरू फुट्ने, पार्टीहरूमा अन्तर्द्वन्द्व हुने यावत चिज भयो कि यो संवैधानिक निकायको नियुक्तिले त्यो अन्तर्द्वन्द्व, पार्टीभित्रको आन्तरिक अन्तर्द्वन्द्वलाई भयानक रूपमा बढाइदिन पनि सक्छ।
हामीले त नयाँ निर्वाचित भएर आएको, बहुमत ल्याएको पार्टी रासोपा राम्रोसँग काम गरोस्, उसले बेटर डेलिभरी दियोस् भनेर कामना गर्ने हो नि त।
कामना गर्ने हो, सहयोग गर्ने हो, बाटो बिरायो भने खबरदारी गर्ने हो।
खबरदारी गर्ने। हामीले त राम्रोको अपेक्षा गर्न पऱ्यो नि त। त्यो नियुक्ति जोखिमपूर्ण के कारणले भन्दैछु भने म भागबन्डा भन्ने जुन शब्द छ मैले भन्ने गरेको छु, रासोपाले त त्यहाँ भागबन्डा गर्न पर्यो होला नि। भागबन्डालाई हामीले कसरी बुझिदियौँ भने अत्यन्त नकारात्मक शब्दको रूपमा बुझिदियौँ कि गलत पात्रहरू टिप्नका लागि तपाईँले यति टिप्ने, मैले यति टिप्ने, मैले यति बेच्ने, खुलेआम भन्ने हो भने यति बेच्ने, यति बेच्ने भन्ने ढङ्गले हाम्रो अभ्यास हुँदै आएको हो। अब बालेनजीले छान्नुभएका पात्रहरू संवैधानिक निकायमा जान्छन् कि रविजीले छान्नुभएका पात्रहरू संवैधानिक निकायमा जान्छन् कि, अथवा छान्नका लागि उहाँहरूले यस्तो एउटा संयन्त्र बनाउनुहुन्छ, त्यस्तो संयन्त्र त्यो प्रणाली कि उहाँहरूको आन्तरिक रूपमा छान्ने अथवा सरकारले छान्ने, छान्न त संवैधानिक कानुनी रूपमा त ती सबैमा संवैधानिक परिषदले छान्छ, तर त्यहाँ पनि त नाम त प्राइम मिनिस्टरले लिएर जान पर्यो होला नि त। त्यो प्रोसेसमा चाहिँ उहाँहरूले जनतालाई विश्वासयोग्य एउटा संयन्त्र, एउटा मेथड, मेकानिजम देखाउन सक्नु ठुलो चुनौती हो भन्ने लाग्छ। र यो आगामी दिनमा उहाँहरूले गर्नुहुन्छ भन्ने अपेक्षा हो होइन। अघि संविधान संशोधनको प्रसङ्गमा पनि हाम्रा संवैधानिक निकायहरू कति प्रभावकारी भए, कति हुन सकेन। जस्तो मुख्य हामीलाई सबैलाई चासो भएको, बढी नै चासो भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जति अधिकार हो, जसको जति उसको कार्यक्षेत्र हो, त्यो रूपमा काम गर्न किन उसले सकिरहेको छैन? भ्रष्टाचार नियन्त्रणका लागि ओभरल्याप गर्ने संस्थाहरू सरकारसँग छन्। अब जस्तो हामीले देख्यौँ न, एउटै प्रकृतिको मुद्दा सिआइबीले दर्ता गरिरहेको हुन्छ, एउटै प्रकृतिको मुद्दा अख्तियारले दर्ता गरिरहेको हुन्छ, होइन? भनेपछि अख्तियारले गर्छ चाहिँ के त? अहिले आम रूपमा अख्तियारप्रति पनि प्रश्न उठिरहेको अवस्था हो कि
अख्तियारप्रति, त्यसका आयुक्तहरूप्रति, तिनीहरूको निष्ठाप्रति, यस अगाडिका आयुक्त पनि त मुछिए
मुछिए होइन। त्यस कारणले संवैधानिक निकायहरू उहाँहरूले नयाँ आएको शक्तिले के भनेको छ भने भ्रष्टाचार नियन्त्रणलाई उहाँहरूले ठुलो एजेन्डा बनाउनु भएको छ, मुद्दा बनाउनु भएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने हो भने त ट्याक्क समातेर खुट्टा बाँधेर त नियन्त्रण हुने होइन नि, त्यसलाई त विधिले नियन्त्रण गर्नु पर्यो। दण्ड सजाय पनि विधिले गर्नु पर्यो। अनुसन्धानका विधि, दण्ड सजायका विधिहरू यस्तो पारदर्शी मात्रै होइन कि प्रभावकारी हुनु पर्यो। पारदर्शी त हाम्रोमा अलमोस्ट छ, अनुसन्धानको पाटो फरक होला। र संविधान संशोधनको विषय चाहिँ यहाँनिर पनि आएर प्रवेश गर्छ जस्तो लाग्छ कि भ्रष्टाचार नियन्त्रण गर्ने हो भने अहिलेकै मौजुदा कानुनहरू अथवा हाम्रो संवैधानिक प्रावधानले भ्रष्टाचार नियन्त्रण गर्न पर्याप्त छ त, छ कि छैन त, छ कि छैन भन्ने जवाफ यो अब अरूले दिएर नहुने भयो, रासोपाले दिनुपर्ने हुन्छ। रासोपाले त्यो जवाफ दिने क्रममा के बुझ्नु पर्यो भने हाम्रो देशमा भ्रष्टाचार नियन्त्रणका लागि बेग्लै एउटा संवैधानिक निकायको व्यवस्था गरिएको छ, त्यो अख्तियार हो। त्यो अख्तियारलाई उहाँहरूले सबलीकरण कसरी गर्नुहुन्छ, यो उहाँहरूलाई मौका र चुनौती दुइटै हो भन्ने मलाई लाग्छ।
यसै मैले थप्नुपर्ने विषय भने फेरि चेक एन्ड ब्यालेन्सकै दृष्टिकोणमा राख्छु। संवैधानिक परिषद छ, संवैधानिक परिषदमा पनि अहिले दुईजना, एकजना त अब राष्ट्रसभाको अध्यक्ष स्वयं अहिले पनि हुनुहुन्छ, उहाँको पुरानो ब्याकग्राउन्ड योभन्दा अगाडिको उहाँको माओवादीको र अहिले नेकपाको ब्याकग्राउन्डमा रहनुभयो उहाँ, र सँगसँगै अब प्रमुख प्रतिपक्षी दलको नेता एकजना त्यहाँ रहनुहुन्छ। त्यसबाहेकको अब अर्को एउटा व्यक्ति रहने भनेको प्रधान न्यायाधीश रहनुहुन्छ। त्यसबाहेक अन्य पदहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी नै आएको कारणले गर्दा प्रधानमन्त्री, सभामुख, उपसभामुख उहाँहरूसँग रहने भयो। त्यहाँ पनि हेर्दाखेरि तिनजना मात्रै उहाँसँग रहने सम्भावना बढी भएर गयो। त्यहाँ संवैधानिक परिषदभित्र पनि उहाँहरूको सब फेरि एन्टायरली बहुमत नै अहिलेको दिनमा चाहिँ देखिन्न होइन। त्यहाँभित्र पनि अब उहाँहरूले राम्रै क्यान्डिडेटलाई प्रस्ताव गरेर संवैधानिक आयोगमा लाने गरी लिएर आउनु भयो र संवैधानिक निकायहरूमा लाने गरी ल्याउनु भयो भने त छोडिदिनै पर्छ, तर जसको योग्यता पुग्दैन त्यहाँभित्र पनि संवैधानिक परिषदमा पनि एउटा चेक एन्ड ब्यालेन्स गर्न सक्ने ठाउँ अहिले पनि विद्यमान छ र त्यो चेक एन्ड ब्यालेन्स हुनुपर्छ र रहनुपर्छ भन्ने नै म मान्यता राख्छु। र अर्को चेक एन्ड ब्यालेन्स कहाँ रहन्छ भने संवैधानिक परिषदले सिफारिस गरिसकेपछि त्यसको संसदीय सुनवाई हुन्छ। संसदीय सुनवाई हुँदाखेरि 15 सदस्य जुन संसदीय सुनवाई समिति छ त्यो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटैको सांसदहरू मिलेर बन्ने संसदीय सुनवाई समिति हो, संयुक्त समिति हो।
संयुक्त समिति।
त्यो संयुक्त समितिमा पनि बहुमत त राष्ट्रिय स्वतन्त्र पार्टीकै रहला, तर त्यहाँ पनि काहीँ न काहीँ यो कुनै क्यान्डिडेट ठिक लागेन भने उहाँहरूको विरुद्ध यहाँहरूको विषयमा केही उठान गर्न सक्ने ठाउँ त्यो संसदीय सुनवाई समितिमा पनि रहन्छ। त्यस कारणले यो संवैधानिक परिषदमा उहाँहरूलाई राज्य शक्ति कब्जा गर्ने हिसाबले होइन सबै खुला गरिनुपर्छ भन्ने मान्यता राख्नुभन्दा पनि बढी मान्यता के राख्नु पर्यो भने उहाँहरूले म्यान्डेट लिएर आउनु भएको छ, उहाँहरूले आफ्नो तरिकाले योग्य व्यक्तिहरूलाई नियुक्ति गर्न पाउनुहुन्छ, तर त्यहाँ चेक एन्ड ब्यालेन्स आवश्यक छ भनेर हामीले भन्नुपर्छ। र चेक एन्ड ब्यालेन्स भनेको संवैधानिक परिषदभित्रबाट र संसद सुनवाईको माध्यमबाट हामीले गर्नुपर्छ भनेर भन्नुपर्छ जस्तो लाग्छ।
त्यसबाहेक तपाईँ त अन्तर्राष्ट्रिय कानुनको पनि ज्ञाता हो, नेपालका पनि थुप्रै कानुनमा तपाईँले काम गर्नुभएको छ, विशेष गरी अन्तर्राष्ट्रिय बहुपक्षीय कानुनका विषयमा, अन्तर्देशीय कानुनका विषयमा पनि। हाम्रो कानुनमा चाहिँ के के त्यस्ता जटिलता छन् ताकि सुशासन र विकासलाई हामीले चाहिँ व्यवहारमा रूपान्तरण गर्न सकेनौँ?
मलाई लाग्छ यसमा त धेरै नै गृह कार्यहरू योभन्दा अगाडिका सरकारले पनि गरेका हुन्, त्यो कानुनहरूलाई उहाँहरूले फास्ट ट्र्याकमा संशोधन गर्न सक्नुभएको थिएन। जुन हाम्रो डेलिभरीको समस्या छ त्यो हाम्रो प्रोजेक्ट बनाउने जुन ढिलासुस्तीदेखि लिएर हामीले कुनै सरकारी निकायमा गर्दा प्राप्त गर्ने जुन सेवा प्रवाह छ दुइटैमा हुने ढिला सुस्तीलाई कसरी सम्बोधन गर्ने विषयमा गृह कार्य योभन्दा अगाडिको सरकारले नगरेको होइन। दुइटैलाई समाधान गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नै घोषणापत्रमा पनि केही विषयवस्तुहरू परेकै छन्, उहाँहरूले पनि त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा लेख्नु भएको छ। त्यस सन्दर्भमा सब प्रमुख रूपमा चाहिँ एउटा भनेको कानुन सुधार गरेर गर्ने कुरा भयो, अर्को भनेको ब्युरोक्रेटिक लेभलमा जो परियोजना सञ्चालनमा र परियोजना निर्माण गर्ने र सेवा प्रवाह गर्ने व्यक्तिहरू हाम्रो ब्युरोक्रेसीको सिस्टममा हुनुहुन्छ उहाँहरूलाई कसरी इन्करेज गर्ने भन्ने विषय रह्यो। त्यो इन्करेज गर्ने विषयलाई चाहिँ मैले कसरी हेर्छु भने त्यहाँ डिजिटाइजेसन र डिजिटल गभर्नेन्सलाई अलिकति हामीले खर्च गरेर रिसोर्स जुटाएर त्यो गर्न सक्यौँ भने उहाँहरूको समय पनि उहाँहरूले कम दिनुपर्ने त्यही सेवा प्रवाह गर्दाखेरि र त्यो सम्बोधन हुन सक्ने ठाउँ त्यहाँबाट रहन्छ जस्तो लाग्छ। तर कुनै पनि विषयमा जबरजस्ती कानुनभन्दा बाहिर गएर कानुनले दिएको परिधिभन्दा बाहिर गएर कसैलाई कारवाही गरेर म डेलिभरी निकाल्छु भनेर सोच चाहिँ राख्नु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले जहाँसम्म अब यता गभर्नेन्सको कुरामा के गर्ने भन्ने कुरामा चाहिँ एउटा त हाम्रो सार्वजनिक खरिद ऐनका विषयवस्तुहरू योभन्दा अगाडि पनि औँल्याएका धेरै विषयवस्तुहरू छन् जहाँ चाहिँ हामीले लिस्ट कस्टलाई मात्रै बढी ग्राह्यता दिएका छौँ, त्यस बाहेकका विषयहरूलाई पनि हामीले अङ्गीकार गरेर प्रोक्योरमेन्ट गर्नुपर्छ र खरिद प्रक्रिया गर्नुपर्छ भन्ने विषयवस्तुहरू त्यहाँ पर्न सक्छन्। र सँगसँगै त्यो खरिदको प्रक्रियामा जुन खरिद कारवाही गर्ने सार्वजनिक निकाय हो उसलाई कसरी अकाउन्टेबल बनाउने र उसको प्रक्रियालाई कसरी सहज बनाउने भन्ने विषय पनि त्यहाँ पर्ने नै भए। त्यो कानुनका बुँदागत संशोधनको विषयमा त हामी एउटा सहयोगी भूमिकामा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग पनि गर्न सक्छौँ के संशोधन चाहिन्छ भन्ने विषयमा। त्यसपछि भनेको यो हाम्रो सार्वजनिक सेवा प्रवाहको विषयमा चाहिँ एउटा हाम्रा अहिलेको स्थायी जुन ब्युरोक्रेसी छ उहाँहरूलाई कसरी इन्करेज गर्ने भन्ने विषयमा, उहाँहरूलाई कसरी इन्करेज गर्ने विषयमा अलिकति होमवर्क गर्नुपर्छ र उहाँहरूलाई प्रोत्साहन गर्नुपर्ने विषयहरूलाई लिएर आउनुपर्ने नै भयो। र उहाँहरूले पनि आफ्नो जिम्मेवारीबाट पन्छिन खोज्नुभयो र जिम्मेवारी राम्रोसँग निभाउन सक्नु भएन भने त्यहाँ केही न केही कारबाहीको विषयहरू पनि ल्याउनुपर्छ। त्यो कारबाही भनेको भ्रष्टाचारको कारबाही मात्रै होइन, फेरि त्यहाँ विभिन्न तरिकाको कारबाही हुन सक्ला होइन। त्यसमा बढी केन्द्रित गरेर भएर गर्न सकियो भने चाहिँ हाम्रो जुन डेलिभरीको समस्या छ त्यो डेलिभरीको समस्यालाई हामीले बिस्तारै बिस्तारै सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ।
होइन, यसमा के हो भने यो नयाँ सरकार आइसकेपछि यो सरकारको प्रस्थान बिन्दुहरू कुन कुन बिन्दुहरू हुन् भन्ने महत्त्वपूर्ण कुरो उहाँले वास्तवमा एकदमै इम्पोर्टेन्ट कुरो उठान गर्नुभयो। एउटा सरकारबाट अगाडि बढ्ने, सरकार त उहाँहरूको डेफिनेटली भन्छ, सरकार मार्फत उहाँहरूले के के सुधार गर्न चाहनुहुन्छ, दैनिक प्रशासनका कामहरूमा उहाँहरूले एउटा अगाडि सुधारका कामहरू अगाडि बढ्न सक्नुभयो। सरकारले दैनिक प्रशासनका कामहरूमा गर्ने सुधारको पनि धेरै महत्त्व राख्छ, तर त्यसले दीर्घकालीनता पाउनको लागि त त्यो नीतिमै रूपान्तरण हुनु पर्यो।
हो, प्रणाली विकास गर्नु पर्यो।
अब प्रणाली विकासमा गर्ने हो भने अहिले यस्तो बहुमतको दुई तिहाई हाराहारी बहुमतको सरकार चाहिँ देशले पाउनु भनेको एउटा मौका पनि हो। यो मौकामा के गर्नुपर्छ भने संसदीय कार्यव्यवहार सुधारमा उहाँहरू अगाडि बढ्न पर्यो। संसदीय कार्यव्यवहारमा सुधार भनेको के हो भने पुरै पार्लियामेन्टमा फोकस हुने। अब यस अगाडिको अभ्यास के हो भने हाम्रो सांसदहरू चाहिँ एक थरी सांसद अब मन्त्रीहरू बन्छन्,
उपस्थित नहुने कृतिमा
बाँकी सांसदहरू चाहिँ
हाजिर गरेर भत्ता पचाउने भन्ने भाषा निर्माण भएको थियो।
मेरो गाउँमा कुलो लगिदिनु पर्यो, मेरो गाउँमा धारा लगिदिनु पर्यो, यस्ता चिज बोकेर मन्त्रालय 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 धाउने होइन। त्यसले गर्दा पार्लियामेन्टको विधि निर्माणको काममा चाहिँ उहाँहरूको फोकस नै भएन। त्यस कारणले हाम्रो कानुन निर्माण, संसदको कानुन निर्माण अत्यन्त लेन्दी प्रोसेस भयो। एउटा विधेयकका लागि आज बैठक राख्यो, 7 दिनपछि अर्को बैठक राख्यो समितिहरूको। अर्को कुरो के देखिन्छ भने हाम्रो डेलिभरी प्रोसेसलाई चेक एन्ड ब्यालेन्स सेमन सरले एकदम फोकस दिएर उठाउनु भयो होइन। चेक एन्ड ब्यालेन्सको मैले पार्लियामेन्टको मेरो अनुभवमा, त्यहाँ रिपोर्टिङको अनुभवमा म के देख्छु भने सबैभन्दा फास्ट ट्र्याकबाट चेक एन्ड ब्यालेन्स गर्न सकिने संसदीय समितिहरू छन् कि। संसदीय समिति अहिले हामीसँग प्रतिनिधि सभामा 10वटा छ संयुक्त समिति बाहेक। त्यो समितिहरूको फर्मेसन कसरी गर्ने, अब कस्ता कस्ता टाइपका समितिहरू बनाउने, त्यो समितिहरूको वास्तवमै अति महत्त्वपूर्ण कामहरू छ कि त्यसले चाहिँ तुरुन्तै सरकारलाई दबाब दिएर, निर्देशन दिएर तुरुन्तै रिजल्ट ल्याउन सक्ने ठाउँ हो। त्यो समितिहरूलाई प्रभावकारी बनाउनका लागि रास्वपाले एक्टिभ हुनु पर्यो। अब उहाँहरूले डेलिभरी दिने भने अबको त्यति ठुलो बहुमत भएको, उहाँहरूको बहुमत भएको पार्लियामेन्टले दिने डेलिभरी भनेको नि उहाँहरूले दिने डेलिभरी हो कि, किन त्यसमा हिस्सेदारी नै छैन
हो, छैन, अरूले टाङ अड्काउनै सक्ने गरेको उपस्थिति नै छैन।
भनेपछि त यो त उहाँहरूका लागि पनि सुनौलो मौका हो, देशका लागि पनि सुनौलो मौका हो कि विधि निर्माणको जुन प्रक्रिया छ त्यसमा प्रवेश गर्ने, चेक एन्ड ब्यालेन्सको काम संसदीय समितिहरूबाट अत्यन्त इफेक्टिभ रूपमा गर्ने। अब यही प्रसङ्गमा भनिहालौँ, उहाँहरूले पक्कै पनि सार्वजनिक लेखा समिति त प्रतिपक्षलाई नै दिनुहुन्छ होला, मलाई त्यो लाग्छ। सार्वजनिक लेखा समिति चाहिँ 2048 पछि हामीले बेलायती परम्परा ल्याएर के गऱ्यौँ भने 48 सालपछिको संसदमा चाहिँ प्रमुख प्रतिपक्षीलाई दियौँ। तत्कालीन एमालेको राधाकृष्ण मैनाली सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्थ्यो। तर पछि कालान्तरमा के हुँदै गयो भने कुन पार्टी कति बेला सत्तापक्ष हुने, कति बेला प्रतिपक्ष हुने भन्ने हिसाबै भएन कि आज सत्तापक्ष छ भोलि प्रतिपक्ष गर्दाखेरि लेखा समितिको सभापति पनि सत्तापक्षकै भएर पनि फरक नपर्ने अवस्था आयो। त्यो चाहिँ हामीले एउटा आदर्श प्रणाली बिगारिरहेको अवस्था थियो। अब उहाँहरूले त्यसलाई सपार्नुहुन्छ कि सपार्नुहुन्न? संसदीय समितिहरूको एक्टिभिटी अत्यन्त महत्त्वपूर्ण हुन्छ डेलिभरीको प्रोसेसमा। नि म यही प्रसङ्गमा अलिकति एउटा सानो उदाहरण भनौँ। यो हामीले चलाउने वाइफाई अहिले सांसद निर्वाचित भएर आउनुभयो महावीर पुन्जी। महावीर पुन्जीले चाहिँ म्याग्दीमा चाहिँ वाइफाई सेटअप लगाउँछु म भनेर उहाँले भन्नुभएको छ। तर वाइफाई राख्नको लागि चाहिँ लाइसेन्स लिनुपर्ने, सञ्चार मन्त्रालयमा लाइसेन्स लिनुपर्ने, लाइसेन्सको दस्तुरभन्दा 5 गुणा बढी चाहिँ घुस्काउनु पर्ने कि त्यति बेला यो पुनर्स्थापित प्रतिनिधि सभाको बेला थियो। उहाँहरूको टिम चाहिँ मसँग ठोकिन आइपुग्यो। म त्यहाँको पत्रकार थिएँ। मैले रघुजी पन्त विकास समितिको सदस्य हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ त्यो कुरो इन्डोर्स गराइयो। इन्डोर्स गराइयो भने वाइफाई चाहिँ जनतालाई लाइसेन्स बिना फ्री दिँदा के हुन्छ भनेर छलफल सुरु भयो। सञ्चार मन्त्रालयले के भन्यो भने सञ्चार मन्त्रालयको प्रतिनिधिहरू त्यो समितिको बैठकमा जानुभयो। उहाँहरूले यो त सुरक्षाको मामिला हो, कहाँ त्यसरी छोडेर हुन्छ भन्नुभयो। अर्को बैठकमा रक्षा मन्त्रालयलाई बोलाइयो। रक्षा मन्त्रालयले भने यो त सुरक्षाको मामिला हो, कहाँ हामीले भनेर हुन्छ, सेनालाई बोलाउनुपर्छ भनेर भन्यो। अनि त्यहाँबाट हामी निराश भयौँ। सेनालाई बोलाएपछि त त्यो वाइफाई भन्ने जिनिस त फ्री नहुने भयो भनेर हामी आत्यौँ। सेनाको टोली आयो, एकदम काबिल अफिसरहरू आउनुभयो। उहाँहरूले राम्रो प्रेजेन्टेसन गरेर के भन्नुभयो भने यो भनेको जनताको दैनिक आवश्यकताको चिज हो, यसले सुरक्षामा कुनै असर पर्दैन भनेर उहाँहरूले भन्नुभयो। त्यही दिन त्यही मितिमा
जडसम्म पुग्यो भने त आउने रहेछ नि त।
त्यही दिन त्यही मितिमा तत्कालै वाइफाईको लाइसेन्स लिन नपाउने, लाइसेन्स नपर्ने, खारेज गर्ने भनेर तत्क्षणबाट त्यो लागू भएर हामीले वाइफाई न्यु रोडमा भित्र लुकाएर बेचिन्थ्यो, बाहिरै किन्न पायौँ कि। भन्नुको मतलब पार्लियामेन्टका समितिहरूले त्यति ठुलो डेलिभरी दिने ठाउँहरू छन्। राजसभाको गएको पालि हुनुभएका 21 जना सांसदहरूले उहाँहरूले यो चिज देख्नु भएको छ। उहाँहरूले एकदम फोकस पनि गर्नुभएको थियो कि संसदीय समितिहरूलाई स्ट्रङ बनाउँ भनेर। तर हाम्रो जुन परम्परागत पार्टीहरू थियो ती पार्टीहरूको चाहिँ अधिकांश सांसदहरूको चाहिँ गाउँमा विकास लाने, साना साना विकास लाने काममै उहाँहरूको समय खर्च भयो। पहिलो उहाँहरूले नयाँले साँच्चै नयाँ चिज गर्ने हो भने कहाँनिरबाट पनि थाल्नुपर्छ भने आफ्ना सांसदहरूलाई टोलमा धारा लानको लागि, जस्ता पाता लानका लागि, एउटा शौचालय बनाउनको लागि कुद्नै नपर्ने व्यवस्था गर्नुहोस् न, निरुत्साही गरिदिनुहोस्, त्यहीँबाट एउटा सुधार सुरु गरिदिए हुन्छ, एकदमै हुन्छ।
निरुत्साहित नीतिगत निर्णय गरिदिनुहोस् उहाँहरूको पार्टीबाटै, त्यसको जिम्मा स्थानीय सरकारको हो।
स्थानीय सरकारको ठिक छ त, सङ्घीय सरकारले नै गर्छ भने उहाँहरूको अरू च्यानलबाट लानुहोस् न, सांसदलाई त्यो काममा किन इन्भल्भ गराउनुहुन्छ? एउटा शौचालय बनाउनमा किन तपाईँ कुदाउनुहुन्छ? उसको कामै होइन, उसले त्योभन्दा धेरै ठुलो काम गर्नु छ। त्यो काममा सांसदलाई लगाउन सुरु गरियो भने साँच्चै डेलिभरी बेटर हुन्छ। यो काम चाहिँ रास्वपाको सरकारले, रास्वपा पार्टीले तत्काल थाल्नुपर्छ भन्ने मलाई लाग्छ।
कानुनका जटिलताहरू जस्तो अस्ति रस्साकसी पनि भयो, बालेनजीले बाटो नबनाउने, पुल नबनाउने ठेकदारलाई चाहिँ हामी पाता कस्छौँ, रुखमा बाँध्छौँ भन्नुभयो। गगनजीले कानुन पो सुधार गर्ने हो, 50वटा कानुन सुधार्नुपर्ने छ भनेर भन्नुभयो। खास यी कानुन सुधार गर्न कति समय लाग्छ इच्छा शक्ति हुने हो भने?
इच्छा शक्ति र अहिलेको जुन प्राप्त संसदमा बहुमत हेर्ने हो भने त धेरै समय नलाग्नुपर्ने हो। कति विषयहरूलाई मलाई लाग्छ अहिले नै भएका सरकार सञ्चालनमा रहिरहनुभएका हाम्रो ब्युरोक्रेसीहरूले पनि कानुन संशोधनको एउटा बुँदागत विषयवस्तु राखिसक्नु भएको छ। त्यस कारणले त्यसबाट अगाडि बढाउँदाखेरि उहाँहरूले क्विक डेलिभरी र हामी लिगल रिफर्मलाई तयार छौँ भन्ने कुराको सन्देश दिनलाई पनि मलाई लाग्छ कानुन पेस गरेर हाम्रो फास्ट ट्र्याकमा लिएर गयो भने त 2-3 दिनमा पनि कानुनहरू पास भएका उदाहरणहरू छन् होइन।
सम्भव छ, सम्भव छ।
त्यस कारणले कानुनका विषयहरूमा जहाँ जहाँ यो कानुनले उहाँलाई जटिलता उत्पन्न गरेको विषयलाई सम्बोधन गर्ने कुरामा यो 100 डेज जुन छ हनीमुन पिरियड, उहाँहरूले कस्ता कस्ता कानुन संशोधन चाहिँ संसद मार्फत गर्नुहुन्छ, उहाँहरूको परीक्षण पनि त्यहीँबाट हुनसक्छ जस्तो लाग्छ। समय धेरै लाग्दैन टिकारामजी त्यसमा। मलाई लागेको चाहिँ अब अर्को विषय यसमै चर्चा गर्दाखेरि एउटा त यो सरकारलाई अब आउने चुनौतीहरू कतिवटा हुन सक्ला नि त मुख्य गरी भन्ने विषयमा नि एउटा चुनौती चाहिँ हामीले हाम्रा जति पनि श्रमिकहरू यता मिडल इस्टमा काम गर्नुहुन्छ त्यहाँबाट प्राप्त रेमिटेन्सले नै हाम्रो केही अर्थतन्त्रलाई धानेको छ। त्यहाँको अवस्था अलिकति धेरै नै फ्लुइड र भोलोटाइल भइरहेको हामीलाई अनुभूति भइरहेको छ। त्यहाँको युद्ध कति दिनसम्म चल्ने हो अनुमान नलगाउन सक्ने अवस्था भइसक्यो। अब अहिलेको टाइमलाइन हेर्दा 4 हप्ता मिनिमम जान सक्ने अवस्था सिर्जना भएको छ। त्यहाँको क्रियाकलाप, त्यहाँको युद्धले जुन प्रभाव पार्छ त्यो प्रभाव नेपालमा सिधै एउटा त हाम्रो फ्युलको प्राइस बढेर पनि पर्ने नै भयो, तर कामदारहरूको त्यहाँको अवस्था र श्रमिकहरूको त्यहाँको अवस्था र प्रवासीहरूको अवस्था र उहाँहरूले हामीलाई पठाउने रेमिटेन्सको सिधै प्रभाव हामीलाई पर्ने भएपछि हाम्रो अर्थतन्त्रमा त्यसको डाइरेक्ट प्रभाव पर्यो। त्यसलाई उहाँहरूले कसरी सम्बोधन गर्नुहुन्छ चाँडोभन्दा चाँडो भन्ने विषय एउटा चुनौतीको रूपमा उहाँहरूलाई देख्छु म। दोस्रो चुनौती भनेको चाहिँ उहाँहरूको लागि प्राप्त म्यान्डेट नै उहाँहरूलाई चुनौती हो जस्तो लाग्छ। किनभने यस्तो स्ट्रङ म्यान्डेट दिएर जनताले पठाएका छन् कि एक दुई दिन पनि उहाँहरूले डेलिभरीको विषयमा समय गुमाउन सक्ने अवसर जनताले उहाँलाई नदिएको भन्ने महसुस हुन्छ। त्यो भएर उहाँहरूलाई क्विक गति पनि राम्रो र मति पनि राम्रो हुने गरी उहाँहरूले यो म्यान्डेट आफूलाई कसरी अगाडि बढाउने भन्ने विषयलाई दोस्रो उहाँहरूले एकदमै विचार पुऱ्याएर काम गर्नुपर्ने देख्छु म। तेस्रो भनेको उहाँहरूले अहिले हुन त एकदमै म्यान्डेट प्राप्त गर्नुभएको छ, तर समग्र नेपालमा रहेका विभिन्न तहका सरकारसँगको विश्वास र अन्य राजनीतिक दलको विश्वास पनि उहाँहरूले गुमाउनु हुँदैन। किनभने म्यान्डेट त प्राप्त भयो भन्दैमा यो देश चाहिँ एकलौटी उहाँहरूकै हुन्छ भन्ने पनि हुँदैन। त्यस कारणले यसमा स्थानीय सरकारहरू छन्, प्रदेश सरकार छन्, उहाँहरूलाई पनि कन्फिडेन्समा लिने नै दोस्रो चुनौती मलाई लाग्छ। यो तिनवटा चुनौती उहाँहरूले पार गर्न सक्नुभयो भने यो पहिलो 100 दिनको 100 डेजको जुन हनीमुन पिरियड छ पार गर्न सक्नुभयो भने उहाँहरूले राम्रोसँग 5 वर्ष सरकार सञ्चालन मैले गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
अब मतकै कुरा गर्ने हो भने यसलाई अङ्कगणितकै कुरा गरौँ न। अहिलेसम्म उहाँहरूले समानुपातिकको 56 भनेको त्यो अभूतपूर्ण हो, त्यस्तो अहिलेसम्म भएकै थिएन। तर त्यो 56 नै मान्ने हो भने पनि हामी 3 करोड नेपालीहरूमध्ये मतदान प्रक्रियामा करिब योग्य हुन्थ्यौँ 1 करोड 90 लाख, त्यसमध्ये 60% मत खस्यो भनेपछि हामी 1 करोड मान्छे मतदान प्रक्रियामा सुरु भयौँ। 1 करोडमा पनि 56%लाई उहाँले अनुमोदन गर्नुभयो भने यो रासोपालाई आएको भोट भनेको 3 करोड जनतामध्ये 56 लाखको मतदान हो। त्यसैले बाँकी रहेका नेपाली पनि त उहाँहरूका नेपाली हुन्, ती सबैलाई पनि त समेट्नु पर्यो।
डेफिनेटली उहाँले भन्नुभयो नि यो समेट्ने कुरोमा कुनै पनि लोकतान्त्रिक राज्य प्रणाली भनेको बहुमत सबै थोकको होइन कि, बहुमतले सबैलाई समेट्नु चाहिँ सबै थोकको होइन, हाम्रोमा पनि त्यो लागु हुन्छ। हामीले छिमेकी बङ्गलादेशमा देख्यौँ नि 90मा सँगसँगै प्रजातन्त्र आयो हाम्रोमा। नेपालको प्रजातन्त्र चाहिँ एकदम मिलेर जाने, सत्तापक्ष प्रतिपक्ष मिलेर जाने ढङ्गले विकास भयो। अब त्यो मिलाइ चाहिँ पछि विकृत रूपमा नि परिणत भयो, त्यो आफ्नै ठाउँमा होला। बङ्गलादेशमा चाहिँ सत्तापक्ष र बाँकीको शत्रुतापूर्ण सम्बन्ध हुँदै जाने त्यो रूपमा विकास भएर आजको त्यो दुर्घटनामा पुग्यो। नेपाल चाहिँ धेरै मिलेर पनि दुर्घटना भयो, आफ्नै ठाउँमा होला। छिमेकी भारतमा हेऱ्यौँ भने हामीले विगतमा उहाँहरूको सत्तापक्ष र प्रतिपक्षको राम्रो किसिमको सम्बन्ध भएको डेमोक्रेसी मानिन्थ्यो। 2014 पछि नरेन्द्र मोदी त्यहाँको बहुमत आइसकेपछि त्यहाँ चाहिँ अलिकति सत्तापक्षले प्रतिपक्षलाई सम्पूर्ण रूपमा व्यवस्था गर्ने किसिमको प्रणाली त्यहाँ विकास भयो। मलाई लाग्छ नेपालमा त्यो हुँदैन होला, त्यो नहुने अपेक्षा गर्न सकिन्छ होइन। यसमा के छ भने सत्तापक्षले अहिलेको सरकारलाई कुनै पनि बाधा दिने ठाउँ देखिँदैन कि। दुईवटा कुरो, नैतिक रूपमा पनि उहाँहरूलाई त्यो धेरै ठाउँ छैन। अर्को कुरो तपाईँले भन्नुभयो जस्तै वास्तवमा भन्यो भने प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको बहुमतभित्रको अल्पमतकै व्यवस्थापन त हो।
म तिम्रो एउटा पनि तर्कसँग सहमत छैन, तर तिम्रो बोल्न पाउने स्वतन्त्रताप्रति बाँचुन्जेल सङ्घर्ष गर्नेछु, होइन त?
यो त स्वीकार्नुपर्छ, यही हो नि। त यो कुरो उहाँहरूले अहिलेको नयाँ सत्ता पक्षले मान्छ भन्ने लाग्छ। उहाँहरूले चाहिँ मिलाएर जानेमा उहाँले भन्नुभयो नि प्रदेशलाई स्थानीय तहलाई विश्वासमा लिने कुरो, प्रदेश स्थानीय तहलाई विश्वासमा गएर डाइरेक्ट एकदम अँगालो मारेर लिइरहन पर्दैन कि उहाँहरूले केन्द्रले सहजीकरण गरिदिएर केन्द्रले दिनुपर्ने कैयन सुविधाहरू कैयन अहिलेसम्म पनि हेर्नुहोस्, संविधान बनेको 10 कम्प्लिट वर्ष भइसक्दाखेरि पनि प्रदेशका लागि स्थानीय तहका लागि कैयन कानुनी ढोकाहरू खोलिएको छैन, ती कामहरू गरिदिएर
खोले पनि कस्तो राखिया छ भने केन्द्रको कानुनसँग बाजिनेहरू चाहिँ ऊ छन् भनेर छ।
लगाम हातमा गरेर गरिएको छ। त्यस कारणले यो सरकारलाई त अहिलेसम्मका नेपालका जटिलताहरू, अहिलेसम्मका समस्याहरू सम्पूर्ण फुकाउने कि त्यो सम्पूर्ण श्रेय लिन पाउने ठुलो मौका छ। उहाँहरूले कसरी लिनुहुन्छ कि त्यसलाई? उहाँहरूले सम्पूर्ण श्रेय लिनको लागि चाहिँ राजनीतिक निर्णय, प्राविधिक निर्णय, टाउको गन्ध र बहुमतको निर्णयको मात्रै बाटो जानुभयो भने उहाँहरूले श्रेय पाउनुहुन्न। के भने देश अघि तपाईँले भन्नु नि अबको प्रतिपक्ष भने त सञ्जाल भनेर,
सञ्चार भन्दा पनि सञ्जाल हो,
सञ्जाल हो भनेपछि अहिलेको तपाईँले बहुमत होल्ड चाहिँ कहाँ गर्न पर्यो भन्दा प्रतिपक्षलाई विश्वासमा लिएर बहुमतमा होल्ड गर्ने हो। तपाईँ अहिले काङ्ग्रेस एमाले हालका लागि 2 दिन त अलोकप्रिय होला नि, सधैँ रहन्छन् र यही सधैँ रहँदैन, एक माघले जाडो जाँदैन नि, उहाँहरूको पनि यही अवस्था रहन्छ र भनौँ सबै चिज परिवर्तन भइरहन्छ कि आफ्नो पोजिसन पनि परिवर्तन भइरहन्छ भन्ने सोचेर उहाँहरूले तदनुरूपको व्यवहार गर्नुभएको अवस्थामा नयाँ यो सरकारलाई चाहिँ काम गर्न निकै सजिलो हुन्छ भन्ने लाग्छ। र मलाई लाग्छ बालेनजी पनि सहमतिकै बाटोमा, रविजी पनि सहमतिकै बाटोमा जानुहुन्छ भन्ने यो 2-3 दिन यताको उहाँहरूको केही चिज नबोलेर केही चिज अलिअलि बोलेर उहाँहरूले कतिपय चिज त उहाँहरूले नबोलेर पनि गर्नुहुन्छ, त्यो सङ्केत चाहिँ मैले पाएको छु।
साङ्केतिक।
अन्तिममा यसमै अब कुनै पनि पार्टीलाई निर्वाचन पश्चात आफ्नो घोषणापत्र कार्यान्वयन गर्ने यो जस्तो सुनौलो अवसर कहिले प्राप्त भएको थिएन र उहाँहरूको घोषणापत्र हेर्दाखेरि पनि उहाँहरूले 100 दिनमा गर्ने 100वटा सुधार भनेर एउटा सूची नै बनाउनु भएको छ। त्यस कारणले हामीले उहाँहरूलाई यो 100 दिनको विषयमा चाहिँ अब 100वटै हुन्छ भनेर त हामीले अपेक्षा गर्न सक्दैनौँ होला पक्कै पनि होइन, तर 100 मध्ये कति उहाँहरूले 100 दिनमा उपलब्धि हासिल गर्नुहुन्छ भन्ने विषयबाट नै हामीले उहाँहरूलाई अब यो सरकार कसरी सञ्चालन हुँदै अगाडि बढ्छ भन्नेको एउटा परीक्षणको अवसर दिएर एउटा उहाँहरूको परिणाम कस्तो आउँछ भन्नेको परीक्षण हामीले गर्न सक्छौँ जस्तो लाग्छ।
हाम्रोमा पनि के देखिन्छ भने विगतको चुनावहरूमा हेऱ्यौँ भने नि नेपालमा केही वेभहरू आए, केही सुनामीहरू आए। 2016 सालको जुन संसद थियो त्यो चुनावमा कम्प्लिट 2/3 बहुमत आयो कि। अनि मैले चाहिँ के भन्ने गरेको छु भने 2048 सालको संसद पनि त्यो सुनामी नै थियो। त्योभन्दा पहिलाका पुराना शक्तिहरू सम्पूर्ण बढारिएर 3 सिटमा खुम्चिएर सम्पूर्ण नयाँ शक्तिले चाहिँ पार्लियामेन्ट कब्जा गरेको अवस्था थियो कि, र त्यसले डेलिभरी पनि दियो नि। तपाईँ अघि सुरुमा उहाँलाई टिकाराम सरले भन्दै हुनुहुन्थ्यो कि 48 सालको पार्लियामेन्टले धेरै, त्यो गभर्मेन्टले धेरै ठुलो डेलिभरी दिएको थियो। आजको उदारीकरणको जग त त्यहाँबाट उ गऱ्यो, त्यही बाटोमा त्यही ट्र्याकमा आज हामी हिँडिराखेका छौँ कि। त्यसपछि बन्यो 56 सालको बहुमतको सरकार होइन, त्यो बहुमतको सरकार चाहिँ पार्टीको आन्तरिक झगडाले केही पनि गर्न सकेन। त्यसपछि त बहुमतको सरकार बनेको छैन। त के देखिन्छ भने हाम्रो देशमा तपाईँले भन्नुभयो नि उहाँहरूले जुन पाउनुभएको छ म्यान्डेट त्यो नै सबैभन्दा ठुलो चुनौती हो भनेर। म के भन्छु भने बालेनजीको सरकारलाई सबैभन्दा ठुलो चुनौती के हो भने हाम्रो इतिहास हेर्दा उहाँकै पार्टी हो। नेपालमा अहिलेसम्मको सरकारहरू जति गिरे, जति काम गरे, जति गर्न सके, जति गर्न सकेनन्, सबै प्रधानमन्त्रीहरूले अधिकांशले आफ्नै पार्टीलाई दोष लगाएको हाम्रो इतिहास छ।
म स्मरण गराउँछु, तपाईँले अघि 100 दिनका 100 बाचा भन्नुभयो नि, त्यो बाचामध्येको मुख्य मुद्दा यहाँ छन्, म दर्शकलाई देखाइ पनि रहेको छु स्क्रिनमा होइन। त्यसमध्ये कुन कुन अहिले 100 दिनमा गर्न सकिन्छ, कुन सकिँदैन है, बहुमत पनि पाउनु भएको छ, म क्रमशः जान्छु है। सरकार सम्हालेको 3 महिनाभित्रमा संविधान संशोधनका लागि बहस पत्र तयार गर्ने, यो सकिन्छ सकिँदैन?
यो सकिन्छ।
सजिलै सकिन्छ।
अर्को छ प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, संसद मन्त्री नहुने व्यवस्था र गैरदलीय सरकार, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूपको वकालत गर्ने।
वकालत गर्न त सक्यो, त्यसका लागि बहसपत्र पनि तयार गर्न गाह्रो छ भन्ने लाग्छ।
सङ्घीय मन्त्रालयहरूको सङ्ख्या 18मा सीमित गर्ने, विज्ञ मन्त्री र विशेषज्ञहरूमा आधारित कर्मचारी प्रशासनको नयाँ मानक स्थापित गर्ने।
त्यो त एक दिनको कुरा पनि, यो त सरकार गठन गर्दै थाहा भइहाल्छ।
तत्काल तुरुन्तै नै गरे भयो,
14 मन्त्रालय र विशेषज्ञ मन्त्री मात्रै राख्ने,
तत्कालै गरे भयो, सक्यो।
गर्न सकिहालिन्छ। 46 साल पछिका सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन, अवैध धन राष्ट्रियकरण गर्ने।
इन्भेस्टिगेसन सकिएला, उहाँले प्रयासै गर्नुभयो भने सबै सक्नुहुन्न।
बहुत जटिल जटिल
असम्भव कि जटिल?
जटिल, असम्भव त होइन।
त्यस्तै गरी
त्यहाँ एउटा केयरफुल चाहिँ के हुनुपर्छ भने यो गर्दै गर्दा अलिकति प्रतिशोधपूर्ण भावनाले दुर्भावनापूर्ण चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। यो गर्ने कुरा ठिक हो होइन, तर हामी यो कुरामा चाहिँ फेरि चेक एन्ड ब्यालेन्सको हिसाबले हामी अलिक सहज हुनुपर्छ, सजग हुनुपर्छ।
फेरि त्यसमा परेको सम्पत्ति जफत शब्द अत्यन्त जटिलता भोग्छ त्यसले।
मिटर ब्याज र अनुसूची लेनदेनलाई आर्थिक अपराधका रूपमा परिभाषित गरी दोषीमाथि कारवाही गर्ने।
3 महिनाभित्र सम्भव अब प्रयास चाहिँ गर्न सकिन्छ, पुरै डेलिभरी नै नहुन सक्छ, हामी रिजल्ट नदेख्न सक्छौँ 3 महिनाभित्र यसको परिणाम।
त्यसो गरे भए
त्यस्तै गरी विश्वविद्यालय र विद्यालयहरूलाई दलीय राजनीतिक गतिविधिबाट मुक्त राख्ने।
यो अमूर्त चिज हो,
अमूर्त हो तर गर्नुपर्ने चिज हो।
गर्नुपर्ने चिज होला।
त्यसका लागि सुरुवात के हो भने हामी गर्दैनौँ भनेर उहाँहरूले भातृ सङ्गठन नबनाउने र अरू बनाएकालाई पनि खारेजी गर्नु त कठिन होला।
उहाँहरूले बनाउनु भएको छैन होइन, खारेज गर्न सम्भव छैन होला। उहाँहरूले दलीयकरण नगरे भयो।
ट्रेड युनियनको
तर अर्को मुख्य कुरो के हो भने सङ्गठित हुने अधिकारलाई त सम्मान गर्न पर्यो होला नि, त्यो चिजलाई छुन्छ कि?
हजुर, त्यो संवैधानिक अधिकारलाई चाहिँ सङ्कुचन हुन दिनु हुँदैन।
तर अति दलीयकरण पनि एउटा समस्या हो। राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी आगामी 10 वर्षमा 5 लाख प्रत्यक्ष रोजगारी सिर्जना गर्ने।
त्यो 100 दिनमा त
होइन, 100 दिनमा भने होइन, 100 दिनमा चाहिँ त्यसको खाका बनाउने
खाका तयार गर्ने चाहिँ सकिन्छ।
सम्भव छ, त्यो सम्भव छ।
हजुर,
सम्भव छ होइन। त्यसै गरी विदेशमा रहेका नागरिकको मानवाधिकार सुनिश्चित गर्ने, यो त भन्नै परेन, गर्न सकिहालिन्छ। अब यसमा यही प्रश्न आउँछ, खाडी मुलुकमा द्वन्द्व चर्कियो भने के गर्ने, कसरी उहाँहरूलाई उद्धार गर्ने?
खाडी
त्यसको लागि चाहिँ अब सहकार्य हाम्रो दुइटै छिमेकीसँग पनि हामीले गर्नुपर्छ, सँगसँगै खाडी मुलुकका अन्य छिमेकी र प्रमुख रूपमा अमेरिकासँग केही सहकार्य नगरिकन उहाँहरूलाई उद्धार गर्न त्यति सजिलो देख्दिनँ म।
विशेष गरी भारतले कतिपय उद्धारहरूमा चाहिँ उनीहरूले सहयोग गरेका छन्।
सहयोग गरेको छ पहिला पहिला,
अझ भारतले के भनेको छ भने ठुलो सङ्ख्यामा ल्याउनु पर्यो भने यसपटकको हवाईजहाजबाट सम्भव हुँदैन, त्यसैले पानी जहाजबाट ल्याउने भनेको छ। त्यसैले त्यसका लागि संवाद प्रारम्भ गर्नु पर्यो।
हुनुपर्छ।
हामीले आश गरौँ अथवा हामीले विश्वास गरौँ द्वन्द्व चर्किँदैन, तर चर्कियो भने त।
उद्धार त गर्नै पर्छ, सबैको सहयोग लिन पर्छ।
त्यसै गरी लगानीका लागि डलर खाताको सहजता प्रदान गर्ने,
सकिन्छ, यो त अहिले पनि छ झन्डै लगभग।
हप्ता दिनमा गरे भइहाल्यो,
अहिले पनि छ, अझै बढाउन सकिन्छ। लगानीका लागि डलर खाता भयो होइन। राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई राज्य कोषबाट वार्षिक अनुदान दिने
यसको लागि कानुन लिएर आउन सक्यो 3 महिनामा, तर यसको अझै डिबेट हुन जरुरी छ जस्तो लाग्छ।
जरुरी छ।
किनभने यो लिएर आउँदै गर्दा अब हुन त उहाँहरू नै सबभन्दा ठुलो प्राप्त गर्न सक्ने राज्य कोषबाट सामर्थ्य उहाँ नै रहने हुनुभयो बहुमत प्राप्त गरेको कारणले गर्दा। तर काहीँ पनि हामी जो करदाताहरू छौँ, करदातालाई आर्थिक कम फेरि थप आर्थिक कर भार नपर्ने गरी गर्नुपर्छ यो हो, त्यसमा उहाँले विचार पुऱ्याउनुपर्छ।
यसको साइड इफेक्टमा चिन्ता गर्नुपर्छ।
है। त्यसैले गर्दाखेरि अब यसलाई पुनरावलोकन गर्ने अथवा त्यो यसको अर्थ चाहिँ के होला भने दलमा लागेका कारणले ठुलो खर्च गर्ने, चुनावमा ठुलो खर्च गर्ने भन्दा पनि बाहिर पनि प्रावधान छ नि त, चुनाव लड्नलाई सरकारले पनि दिन्छ नि पैसा, निश्चित हुन्छ भनेर होला।
हो, यसले भ्रष्टाचार
मापदण्ड चुस्त बनायो भने हुन्छ।
नराम्रो होइन,
कम गर्छ भन्ने दृष्टिकोण हो, किनभने त्यसपछि यो दलले नै सरकारबाट केही स्रोत प्राप्त गरिसकेपछि निर्वाचनको बेला अन्य बेला अन्य तरिकाले अनियमितता गर्नु पर्दैन भन्ने दृष्टिकोण हो यसको। तर यसको अर्को पक्ष चाहिँ आर्थिक अर्को भार चाहिँ फेरि हामी जनतालाई पर्नु हुँदैन भन्ने त्यो दृष्टिकोणलाई हामी बिर्सिनु हुँदैन।
त्यस्तै गरी आर्थिक प्रगतिका बाधक बनेका 2 दर्जन ऐनहरू खारेज गर्ने, यो सबभन्दा महत्त्वपूर्ण हो,
यो सम्बन्ध उहाँहरूले सक्नुहुन्छ यसलाई एकदमै यो उहाँहरूको यो एक महिनाको सबभन्दा प्रमुख परीक्षण यसबाटै हुन्छ उहाँहरूको, मेरो विचारमा।
सक्नुपर्छ। त्यसमा आवश्यक पर्यो भने सहयोग गर्नुहुन्छ तपाईँ सामन्तजी?
सहयोग गर्न सकिन्छ अफकोर्स, निश्चित रूपमा।
एकीकृत
हजुर,
विधेयक ल्याएर तुरुन्तै गरे हुन्छ, गर्नै पर्छ।
गर्नै पर्छ नि सुरुमा आश जगाउन। त्यसै गरी राजस्व अनुसन्धान विभाग खारेज गर्ने,
यो पनि कानुनको विषय हो होइन, यसलाई पनि एक महिनाको परीक्षणमा 3 हनीमुन पिरियडको लागि एकदमै परीक्षणको माथिल्लो लेभलमा राख्दा हुन्छ यसलाई।
यो किन राखेको यस्तो विषय?
यो यसको रिप्लेसमेन्ट के त? राजस्व अनुसन्धान विभागको रिप्लेसमेन्ट।
यसरी यसलाई चाहिँ
मलाई यो प्रावधान मैले अस्ति हेरेँ, यो किन भन्ने म कन्फ्युज छु, मैले यो धेरै बुझ्न सकिनँ।
यसको पृष्ठभूमि कस्तो भने योभन्दा अगाडि जब रामेश्वरजीलाई त्यो आर्थिक
मैले प्रतिवेदन तयार गर्ने
प्रतिवेदन गर्ने र आर्थिक हाम्रो गतिविधिलाई अगाडि बढाउनलाई के गर्नुपर्छ भन्ने प्रतिवेदन गर्ने तयारी गर्ने जिम्मेवारी थियो। उहाँले जिम्मेवारीमा यो हाम्रो राष्ट्रिय अनुसन्धान विभाग र
राजस्व अनुसन्धान,
राजस्व अनुसन्धान
राजस्व अनुसन्धान विभागको औचित्य अब छैन भनेर उहाँले लेख्नु भएको छ। कारण के भयो भने यो हामीलाई जति पनि करका विषयहरू र कर छलीका विषयमा अन्य विभिन्न कानुन अन्तर्गत नै हाम्रो मुद्दा गर्न सक्ने कानुन हामीले राखिसकेका छौँ। किनभने यो राजस्व अनुसन्धान विभाग चाहिँ त्योभन्दा अगाडि आएको कानुन थियो। अब आयकरको विषयमा आयकर ऐन अन्तर्गत नै कारवाही हुन सक्ने, एक्साइज ड्युटी अन्तशुल्कको विषय छली गऱ्यो भने अन्तशुल्क ऐन अन्तर्गत नै कारवाही हुन सक्ने, भ्याट छली भ्याटको अन्तर्गतै कारवाही हुन सक्ने भएपछि यो छुट्टै एउटा औजारको रूपमा राज्य संयन्त्रले प्रयोग गरेको यो राजस्व अनुसन्धान विभाग चाहिँ अब आवश्यक छैन भन्ने दृष्टिकोणले उहाँले पनि सिफारिस गर्नुभएको छ। त्यस कारणले उहाँले प्राथमिकता साथ राख्नुभएको सम्भव छ।
त्यसो भए सम्भव छ। त्यसै गरी सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय राजनीतिक उद्योग घोषणा गर्ने,
यो घोषणा गर्ने विषय के टाइमै लागेन, तर त्यसको प्रभाव गरेर हामीले परिणाम पनि प्राप्त गर्नु पर्यो।
घोषणा गर्न टाइमै लागेन नि।
अब त्यस्तै कारणले गर्दा
सरकारी सेवालाई लाइन हुँदैन, अब अनलाइनबाट गर्ने।
उहाँहरूले त्यसको लागि विभिन्न टिप्पणी.gov.np अनि त्यस्तै गरी परामर्श या त्यस्तै के भनेको सबै टिप्पणी सञ्चालनको विधिहरूदेखि लिएर सबैलाई अनलाइनमा लाने भनेर उहाँले व्यवस्था गर्नुभएको छ। अब 3 महिनाभित्र यो सबै हाम्रो सेक्योर प्रणाली अन्तर्गत आइटीमा लिएर आएर यसलाई इम्प्लिमेन्टेसनमा लान त कठिनै होला, तर सुरु गर्नुभयो भने केही सङ्केत यसलाई राम्रो देखाउँछ।
प्रस्ताव
सरकारी सेवामा लाइन होइन, अनलाइन। त्यसै गरी निजामती र शिक्षण संस्थामा दलीय राजनीति र ट्रेड युनियनको अन्त्य गर्ने।
त्यो विश्वविद्यालय जस्तो विषय भयो यो पनि। यसलाई
ट्रेड युनियन भन्ने शब्दले फेरि धेरै चिज बोक्छ।
यसमा अब दलीयगत रूपमा चाहिँ हामीले कसरी हेर्ने विचार गर्न सक्छौँ, उहाँहरूले त्यसलाई प्रयास पनि गर्दा सबै दलहरूले यो एकदमै
दलीय रूपमा गठन भएका त त्यसको खारेजी गर्नुपर्छ भन्ने एउटा सबभन्दा महत्त्वपूर्ण पैरवीकर्ता म पनि हो।
हजुर
किनभने अहिले दल खोल्न पाइन्छ भने त्यसमा ट्रेड युनियन किन गर्ने भन्ने हो। तर आधिकारिक ट्रेड युनियनको पक्ष चाहिँ एउटा कलेक्टिभ बार्गेनिङको अस्त्र होला सायद। अब यसलाई चाहिँ मध्यम मार्ग रोज्नु पर्ला।
दलीय ट्रेड युनियनलाई त निरुत्साहित नै गर्नुपर्छ नि सरकारी संस्थाहरूभित्र, निषेध।
निषेध, म त निषेध भन्छु। त्यसै गरी एक दशकमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने,
यसको लागि खाका कोर्न सक्नु भने भयो, 3 महिना त पक्कै सम्भव छैन। यो खाका चाहिँ अब तयारी गर्न सक्ने भन्नुभयो।
होइन 5 वर्षमा त्यति सम्भव हुन्छ कि हुँदैन?
5 वर्ष सम्भव छ, नभए होइन, यो सम्भव छ। अलिकति हामीले पुँजीको लागि पनि विभिन्न भनौँ न अब भारतबाट लगानीकर्ता लिएर आएर पनि ल्याउन गर्न सक्ने भयो।
पुँजी,
त्यसबाहेक अन्य देशका लगानीकर्ता र हाम्रै पुँजी पनि आन्तरिक पुँजीमा जलविद्युत परियोजना र सौर्य परियोजनामा पुँजी परिचालनमा अहिलेका ब्याङ्क र प्राइभेट सेक्टर एकदमै उत्साहित छन्। त्यही भएर उहाँहरूले यसमा पोलिसी फेसिलिटेसन गर्नुभयो भने बढ्छ नै भनेर अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ यसमा।
हाम्रो डिपिआर नै तयार भएको हजारौँ मेगावाटको परियोजनाहरू हामीसँग अलरेडी रेडिमेड नै बसिरहेको छ। लगानी हुने र लगानी सहजीकरण पनि, लगानी हुने मात्र होइन, लगानी सहजीकरण पनि अहिले कैयन कानुनहरूको खारेजी कुरोमा यो कुरो पनि परेको छ। त्यो गर्ने हो भने निर्माण थाल्न धेरै समय लाग्दैन।
सार्वजनिक यातायातमा जीपीएस ट्र्याकिङ र डिजिटल भाडा लागू गर्ने।
जीपीएस ट्र्याकिङ त तत्कालै गरेको, त्यसलाई त
तत्काल चाहिँ पाइलटको उदाहरणमा काठमाडौँ नगरपालिकाबाटै हेर्न सकिएला नि बिस्तारै, किनभने यो धेरै कठिन छैन अहिलेको आइटीको जुन हामीले
डिजिटल भाडा त छँदैछ, अहिले पनि हामीले त्यो बसहरूको भाडामा मात्रै हो, नत्र त पठाओ सठाओ
गरिरहेछौँ
डिजिटलै गइरहेको।
सबै डिजिटलै त छ।
सकिन्छ।
अब एउटा चाहिँ एकदमै अप्ठ्यारो किसिमको के छ भने 3 महिनाभित्रमा सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने।
हामीले यसको बारेमा अब अहिले पनि सहकारी प्राधिकरण छ अनि कति फिर्ता गर्नुपर्ने भन्ने विषयको एउटा रकम क्यालकुलेसन भरै बसेको जस्तो लाग्छ। यो चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक मुद्दा बढी भयो, किनभने रविजीलाई सहकारीको विषयमा केही न केही आरोप लागेको कारणले गर्दा उहाँले फिर्ता गर्छु भनेपछि उहाँलाई अलिकति भोट र क्याम्पेन गर्न सहज भएको विषयको रूपमा राख्नुभएको मलाई लाग्दैन यो 3 महिनाभित्र यो सम्भव छ।
कुन पैसा कसले फिर्ता दिने, त्यो 3 महिनाभित्र दिने जुन भनिएको छ, सहकारी पीडित मानिलिउँ म सहकारी पीडित, त्यो रकम चाहिँ कहाँबाट आउँछ? सरकारले आफ्नो कोषबाट दिने मलाई मिल्छ कि मिल्दैन?
मेरो रकम खाइदिएको अरू कसैले छ, भागेको अरू कसै छ, सरकारले मलाई तिर्ने। यो जटिल विषय हो, यो सजिलो छैन, यसले धेरै जटिलता निम्त्याउँछ।
बाचापत्रकै अरू म मूलभूत विषयहरू भन्छु। रोजगारीको सिर्जना, प्रभावकारी स्वास्थ्य बिमा, दलमुक्त राज्य संयन्त्र, त्यसैगरी न्याय सुधारमा मेरिटोक्रेसी, सरकारी सुधारमा लाइन होइन अनलाइन, निजी क्षेत्रसँग साझेदारी, करको बोझ हटाउने, 10 वर्षमा मध्यम आय भएको मुलुक बनाउने, वार्षिक 7% आर्थिक वृद्धि, प्रति व्यक्ति आय $3000 र 7 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने।
यो अब घोषणापत्रका विषयहरू कति कुराहरू एउटा एसपिरेसन हुन्छन् होइन। अब समग्रतामा मैले कसरी हेर्छु भने अहिले त्यो 100 दिनको विषयमा उहाँहरूले त्यसमा अलिकति राम्रै स्कोर गर्न सक्नुभयो भने यो सबै कुरा उहाँहरूले भनेको 5 वर्षमा सम्भव पनि होला। 100 दिनमा उहाँहरूको गति र मति त्यो हिसाबले देखेन भने यो 5 वर्षमा जति पनि भनेका विषयहरूमा त्यसको सबै लक्ष्य उहाँहरूले प्राप्त गर्न त्यति सम्भव नहोला जस्तो लाग्छ। 100 दिनलाई उहाँहरूलाई परीक्षणको अवधि दिनुभयो।
100 अरब डलरको आर्थिक लक्ष्य जिडिपी पाउनको लागि 8 देखि 10% जिडिपी वार्षिक ग्रोथ हुनुपर्छ। त्यो गर्न सक्नुभयो भने राम्रो, असाध्यै राम्रो हो। त्यो आदर्श कल्पना हो, पुरा होस् भनेर कामना गर्ने हो। त्यसलाई चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा पनि पुरा गर्नुहोस् भनेर कामना गर्ने हो।
त्यो सक्नलाई के के गर्नुपर्छ?
त्यसको लागि एउटा त आर्थिक सुधारका कानुनहरू जसरी हामीले 48 सालमा लिएर आयौँ, जसले गर्दा आर्थिक वृद्धि त्यतिखेरको बखतमा कस्तो राम्रोसँग भयो र आर्थिक वृद्धि हामीले हासिल गर्न सक्यौँ, त्यसको लागि यो आर्थिक रिफर्म र आर्थिक सुधार कानुनी सुधार गर्नै पर्ने भयो। र दोस्रो भनेको चाहिँ हामीले पुँजी परिचालनको लागि निजी क्षेत्रको कन्फिडेन्स धेरै नै लिनुपर्नेछ। निजी क्षेत्र अत्यन्त हतोत्साहित भएको समय छ यो विभिन्न कारणले गर्दा। त्यही भएर निजी क्षेत्रलाई मैले साझेदार पनि भन्दिनँ, एउटा काउन्टर पार्टको रूपमा हामीले उहाँहरूलाई लिएर आउन सक्यो भने चाहिँ समकक्षीको रूपमा व्यवहार गर्न थाल्यो सरकारले, एउटा साझेदारको भन्दा पनि। अनि त्यसले गर्दा नि अझै विश्वास आर्जन गरेर अनि यो सम्भव चाहिँ सम्भवको बाटोमा हामी हिँड्न सक्छौँ जस्तो लाग्छ।
त्यस्तै बाचापत्रको एउटा महत्त्वपूर्ण विषय छ, भदौ 23 र 24 को जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतको घटनामा छानबिन गर्न गठित न्यायिक छानबिन आयोगको प्रतिवेदनमा उल्लेखित सुझाव र सिफारिसलाई कार्यान्वयन गर्ने। अब भोलि सार्वजनिक हुँदैछ त्यो छानबिन आयोगको प्रतिवेदन र मैले सूचना पाए अनुसार यो विश्वसनीय स्रोतबाटै पाएको सूचना हो, त्यो छानबिन आयोगको प्रतिवेदनले कतिपय यो जनादेश पछाडि पुनरावलोकन गरेर त्यति बेला सत्तामा रहेका प्रमुख पात्रहरूलाई गिरफ्तारीसम्मको सिफारिस गर्दैछ।
एउटा त यो छानबिन आयोगको विषयमा मलाई लागेको चाहिँ हामीले एउटा चुनाव हुनुभन्दा अगाडि एउटा अवसर गुमाएको के भयो भने हामी नेपाली जनताले भाद्र 23 र 24 गते के भएको थियो, के कारणले त्यो परिस्थिति उत्पन्न भयो र हाम्रो जनधनको क्षति जुन व्यापक रूपमा भयो त्यो किन भयो, त्यसको कारण हामीले चुनाव अगाडि नै प्राप्त गर्नुपर्ने हाम्रो राइट थियो जस्तो लाग्छ मलाई, अधिकार थियो। त्यो अधिकारबाट हामी वञ्चित भएका छौँ, जसले गर्दा एउटा स्वच्छ निर्वाचन प्रणालीमा एउटा पारदर्शी रूपमा हामीले भोट एक्सर्साइज गर्दा एउटा विषयवस्तुको च्याप्टरै नहेरिकन हामीले आफ्नो मत प्रदान गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अब जहाँसम्म छानबिन आयोगको प्रतिवेदन आउँछ, छानबिन आयोगको प्रतिवेदन आउने क्रममा एउटा सर्वोच्च अदालतबाट भएको फैसला जहाँ गौरीबहादुर कार्कीज्यूको नैतिकताको विषयमा पनि प्रश्न उठिसकेको छ, त्यसलाई पनि चिरेर छानबिन आयोगको प्रतिवेदन आउनुपर्छ एउटा, होइन। र दोस्रो भनेको यदि छानबिन आयोगको प्रतिवेदनले त्यो विषयवस्तु उहाँको निष्पक्षता, उहाँको नैतिकताको विषयलाई चिरेर उहाँले यो एउटा प्रतिवेदन दिनुभयो भने त्यो कार्यान्वयन गर्ने विषय चाहिँ योभन्दा अगाडिको कुनै पनि छानबिन आयोगको कार्यान्वयन यस्तो विषयमा कार्यान्वयन नभएकोले यो पनि एउटा अनप्रेसिडेन्टेड कार्यान्वयनको यसले कार्यान्वयनको क्षेत्रमा प्रवेश पाउँछ। र कार्यान्वयन गर्दाखेरि हामीले काहीँ पनि हात खुट्टा कमाउन चाहिँ हुँदैन। यदि गल्ती भएको छ भने गल्ती गर्ने पात्रहरू जोसुकै हुन् उहाँहरू कारबाहीको दायरामा।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, त्यति बेलाका प्रहरी प्रमुख लगायतहरूलाई हत्कडी लाउनेसम्मको सिफारिस रहेछ भने त्यो गर्न सक्छ यो सरकारले? गर्नुपर्छ?
यो सरकार भन्दा नि मलाई त कस्तो लागेको छ भने सुशीला कार्कीजीको सरकारले गर्ने हो कि अब प्रतिवेदन आइसकेपछि बालेनजीको सरकार आइसकेपछि गर्ने हो, दुईवटा अब एउटा भनौँ न हिजो प्रतिवेदन प्राप्त गर्ने
मलाई लाग्छ यो सुशीला कार्कीजीको सरकारले त्यसलाई ग्रहण गर्छ र ग्रहण गरेर हामी आगामीमा आउने सरकारलाई त्यो हस्तान्तरण गराउँछौँ भन्छ।
ग्रहण गर्छौँ भन्छ।
त्यो भन्नु बुद्धिमत्ता हुन्छ।
भन्छ नै त्यही, किनभने उहाँहरूसँग समय पनि त छैन, होइन? अब भोलि प्रतिवेदन दिएपछि त लगत्तै नयाँ सरकार बन्दैछ, त्यो दायित्व त नयाँ सरकारकै हुन आउँछ।
मैले भने जस्तो सिफारिस रहेछ भने अझ म अझ पेटबोलीमा भनौँ, कम्तीमा 10 जना भन्दा बढीलाई चाहिँ गिरफ्तारीको र किटेरै कारवाहीको प्रावधान छ।
जहाँसम्म सिफारिस छ भनौँ,
100 जना पुग्दैन, त्यो 10 जना भन्दा बढी छ।
त्यसको त्यो प्रतिवेदनको त्यो जुन सिफारिस छ त्यसको कानुनी परीक्षण त हुनै छ होइन। कसरी सिफारिस गरिएको थाहा छैन, त्यो अहिले त्यो पेट बोली पनि हतकडी एउटा चाहिँ थाहा भयो तपाईँबाट। त के त भोलि बालेनजीको सरकार आइसकेपछि 20-30 जना गएर संसदमा आक्रमण गर्यो भने के हुन्छ? एउटा यो चिज धेरै ठुलो रूपमा उठ्नेवाला छ। अर्को कुरो, यो प्रश्न उठाउँदै गर्दा पनि त्यति बेला मान्छे त मारियो नि त, फेरि त्यो त त्यत्तिकै जीवन्त सत्य हो होइन। त्यो प्रतिवेदन चाहिँ कुन रूपमा आउँछ, त्यसले चाहिँ तथ्य प्रमाणहरू कसरी जुटाउँछ? यो मैले अहिले भनेको कुरो चाहिँ तर्क भयो, तर्क जसरी गर्न पनि सकियो। मैले भने नि बालेनजीको सरकार आएपछि यो गरेर 200 जना मान्छेले भनेर त्यो प्रतिवेदनले साँच्चै तथ्य बटुलेर नै त्यो सिफारिस गर्छ कि कसरी गर्छ भन्नेले धेरै चिज निर्धारण गर्छ भन्ने लाग्छ। त प्रतिवेदनले समग्रमा हतकडी लाउने त लाउने ठिक छ, किन किन भन्ने कुरो तथ्य बटुलेको छ कि छैन भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई।
यो गौरवबहादुर कार्कीजीको प्रतिवेदनको हकमा चाहिँ एक दुईवटा विषय मलाई के निवेदन गर्न मन लाग्यो भने एउटा विषय के रह्यो भने उहाँको आयोग या जुन कमिसन छ यो अभियोजन गर्ने या अनुसन्धान गर्ने आयोग थिएन। उहाँलाई दिएको म्यान्डेट भनेको फ्याक्ट फाइन्डिङको हो, जाँचबुझ होइन, तथ्य प्रमाणको विषयमा यो छ भनेर एउटा कारबाहीको लागि यो गर्न सकिन्छ भनेर सिफारिस गर्ने हो।
होइन, उहाँले यसै गर्ने भनेर त भन्नुहुन्न, तर त्यो सङ्केतले त्यता प्रेरित गर्छ सरकारलाई।
सङ्केत भइसकेपछि अर्को एउटा अनुसन्धानको चरण प्रवेश गर्नुपर्ने हुन्छ कानुन बमोजिम। अब मानौँ कि त्यो कुनै पात्रको नाम इङ्गित भयो भन्दैमा सिधै गिरफ्तारी चाहिँ गौरीबहादुर कार्कीकै प्रतिवेदनलाई टेकेर या त्यसलाई आडमा लिएर गर्न सकिन्न कानुन बमोजिम। त्यसमा थप अनुसन्धान, जो अनुसन्धान गर्नुपर्ने
मैले किन सङ्केत गरे भने अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याललाई यति ठुलो दबाब थियो कि केपी ओली र रमेश लेखकलाई गिरफ्तारी गर्नका लागि उहाँले पत्रै पठाउनु भयो। अब त भने हुन्छ नि त, चुनाव पनि सकिसकेको छ, पत्र लेखेर पठाउनु भयो नक्सालमा प्रहरी प्रधान कार्यालयमा पत्र पठाउने बित्तिकै उहाँ चाहिँ त्यति बेलाको महानिरीक्षक खापुङजी दौडेर तपाईँको बालुवाटारमा पुग्नुभयो, प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो।
महानिरीक्षक प्रधानमन्त्रीकोमा आउनुभयो,
प्रधानमन्त्री कार्यालयमा हल्ला खल्ला भयो। त्यस पछाडि त्यतिले मात्रै पुगेन भनेर सशस्त्रको प्रमुखलाई बोलाउनु भयो, राष्ट्रिय अनुसन्धानको प्रमुखलाई बोलाउनु भयो, सेनाको प्रमुख बोलाउनु भयो। त्यस पछाडि होइन जसरी पनि पकड, जसरी पनि पकड भनेपछि त्यहाँ रसाकसी नै भयो। अनि त्यस पछाडि त्यस्तो भयो भने राजु अर्यालजी र तपाईँको खापुङजी उहाँहरूले हामी त राजीनामा दिन्छौँ, सक्दैनौँ भनेर भन्नुभयो, किनभने विधि पद्धति छैन भन्नुभयो।
राजीनामा दिने,
त्यस पछाडि तपाईँको त्यस्तो अवस्था भएपछि सुशीला कार्कीले सेना प्रमुख अशोकराज सिग्देलतिर फर्केर हेर्नुभयो, के हो त भन्दा अहिले अलि अप्ठ्यारै छ भनेर भन्नुभयो। त्यस पछाडि त्यो मत्थर भयो। त्यो मत्थर भएर सकिँदैन भने पछाडि अनि सुदन गुरुङहरू कराउन थाले, यो गृहमन्त्रीले त धोका दियो, यसले गर्न सक्दैन भन्यो भनेपछि त
राजीनामा दिने भन्नुभयो उहाँहरूले।
अनि त्यो त यो त जगजाहेर कुरा छ, कतिपय धेरै थाहा पाइसकेको छ। त्यसैले यो प्रतिवेदनमा त्यस्तो सिफारिसले सङ्केत गर्नु र सङ्केत गरे पछाडि जसले अहिलेको गृहमन्त्रीलाई दबाब दिइरहनु भएको थियो उहाँहरू त आफै सरकारको नेतृत्वमा गइरहेपछि उहाँहरूले त त्यो पक्कै गर्नु होला नि।
पक्कै गर्नुहुन्छ। गर्दाखेरि विधि पद्धति पुऱ्याएर प्रतिवेदनकै आधारमा गिरफ्तारी चाहिँ होइन, प्रतिवेदनको आधारमा थप अनुसन्धान गरेर उहाँहरूलाई कारबाही के गर्नुपर्ने हो भन्ने विषयको निर्क्योल गरेर मात्रै
त्यो राति 2 बजेसम्म चलाएको थियो त्यो बैठक।
आगामी दिन।
यसमा हो, मलाई पनि व्यक्तिगत जानकारी भएको विषय। यसमा म के देख्छु भने जस्तो बालेनजी सुदनजीहरू सबैजना गिरफ्तार गर्नुपर्छ आजै अहिले तत्काल भनेर लाग्नु भएको थियो, त्यो सामान्यतया सबैलाई जानकारी भएको विषय हो, खास गरी हामी मिडियाकर्मीलाई। त्यो के भने अब त उहाँहरू त त्यो गिरफ्तार गर्ने ठाउँमा पुग्नुभयो होला नि त, अब पुग्दै हुनुहुन्छ नि त होइन। अनि तल सडकमा बसेर फलानलाई पगडी पगडी भनेर कराउनु र पक्डिनु नै सकिने ठाउँमा पुगेर पक्डिनका लागि कुनै हतकडी चाहिँ कसैको हाततिर लम्काउँदाखेरि त्यो हतकडीभन्दा अगाडि कानुनका दफा लम्किन पर्छ कि त्यो त्यति सजिलो हुन्छ जस्तो लाग्दैन। त्यसका लागि कार्की आयोगले कति बाटो खोलिदिन्छ। उहाँले भन्नुभयो जस्तै कार्की आयोगले सम्पूर्णतामा त्यसले फ्याक्ट फाइन्डिङ कति गर्यो, अब त्यो उसले त अभियोजन त गर्ने होइन, के हो कार्की आयोगले गर्ने त होइन। अभियोजनका लागि सरकारी निकायहरू छन्, ती निकायहरूले त्यो प्रतिवेदन सहितको फेरि उनीहरूले छानबिन गरेर चाहिँ अभियोजन गर्ने हो, अनि त्यहाँपछि चाहिँ हतकडीको कुरा आउने हो। र त्यो थप अनुसन्धान गर्दाखेरि मूल आधार त उहाँहरूको त्यो निकायको त निश्चय पनि कार्की आयोग नै हुने भयो। त के भने अस्ति सडकमा बसेर माग गर्नु र आफै हतकडी बोकेर कसैलाई गिरफ्तार गर्न हिँड्नु त निश्चय पनि फरक कुरो हुन्छ भन्ने लाग्छ है मलाई।
कार्की आयोगको विषयमा एउटा मात्रै विषय के रह्यो भने बाँकी मैले राख्नै पर्ने भने कार्की आयोगको विषयले कसैलाई दोष देखायो र दोषको भागीदार देख्यो यो सबै कुरा मैले चिरेर भनौँ न, उहाँको निष्पक्षता विषयहरू चिरेर गर्न सक्यो भने त्यो व्यक्तिलाई पक्कै पनि कारबाहीको दायरामा तत्कालै ल्याउनुपर्छ। त्यो कारबाहीको दायरामा ल्याउँदाखेरि चाहिँ हतार नगरेर उहाँले भने जस्तै अलिकति अनुसन्धान थप गरेर कुन दफा कुन कानुनले टेकेर उहाँलाई गिरफ्तारी गर्नुपर्ने हो त्यसको पनि अन्तर्गत अभियोजन गरेर मात्रै गिरफ्तारी गर्दा अलिकति विश्वसनीयता आर्जनसहित यो सरकार अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
यो बाचापत्रका म अरू थप विषयमा आउँछु। सरकारी सेवाभित्रको दलगत ट्रेड युनियनको व्यवस्था खारेजी नै गर्ने भनेर छ, अघिको बुलेटमा त थिएन, त्यो सम्भव छ? गर्नु त
खारेज सरकारले किन नसक्नु र?
सक्छ है।
दलगत ट्रेड युनियन अब तपाईँ कानुनअनुसार 25% सदस्यले एउटा संस्थाको 25%ले एउटा ट्रेड युनियन खोल्न पाउँछ कि। नेपालमा कति रमाइलो छ भने कैयौँ सरकारी निकायमा 5वटा छ कि, भनेको 25%को प्रावधान त 4वटा मात्रै खुल्नुपर्ने हो, 5वटा छ भनेपछि ट्रेड युनियन खोल्ने नै विषयमा नि कति व्यथित छ। र ट्रेड युनियन चाहिँ कलेक्टिभ बार्गेनिङको त्यति उपयुक्त साधन भइरहेको अवस्था पनि छैन। सरकारी निकायहरूमा कलेक्टिभ बार्गेनिङका लागि ट्रेड युनियनै खोलेर भिड्नै जानुपर्ने अवस्था अहिलेको नेपालमा चाहिँ छ भन्ने लाग्दैन। बरु यो सरकारले सरकारी निकायहरूमा ती कर्मचारीहरूलाई चाहिँ ट्रेड युनियनको आवश्यकता नै नपर्ने गरी त्यो गरिदिन सकिन्छ।
त्यसको पनि भनेको छ, त्यस्तो पनि भनेको छ। के भनेको छ भने केन्द्रमा आवश्यक रूपमा थुप्रिएको जनशक्तिलाई सेवा प्रवाह हुने प्रत्येक बिन्दुमा सर्भिस डेलिभरी पोइन्टमा पुनर्व्यवस्थित गर्ने र भत्ता लगायतका असङ्गत अतिरिक्त सुविधाहरूको सट्टा कर्मचारीको आधारभूत वेतनलाई नै उचित, नियमित र समय सापेक्ष परिमार्जन गरी कार्यान्वयन गर्ने।
राम्रो
राम्रो त हो, तर स्रोत तपाईँसँग कहाँ छ भन्ने होला। फेरि
स्रोतको त यसो नि, उहाँहरूले यत्रो घोषणापत्र ल्याएर उ गरिसकेपछि अब यो हप्ताबाट सरकार सम्हाल्दै हुनुहुन्छ होइन, उहाँहरूले स्रोतको बाटोहरू पनि त खोज्नु होला नि, उपाय खोज्नु होला नि। हामीले उहाँहरूले चाहिँ खर्च मात्रै गर्नुहुन्छ, आम्दानी चाहिँ गर्नुहुन्न भनेर परिकल्पना गर्न पनि भएन। हो, हाम्रो राज्यको राष्ट्रको सामर्थ्य हामीलाई थाहा छ, तर के हो भने चुहावटहरू रोक्ने, आम्दानीको बाटोहरू बनाउने यो सबै होला। र उहाँहरूलाई त कस्तो मौका छ हेर्नु न, जेठ 15मा बजेट आउनुपर्छ। अब सरकारमा पस्ने बित्तिकै उहाँहरूले चाहिँ पुरानो बजेटमा धेरै दिन काम गर्न पर्दैन क्या,
गर्नै पर्दैन नि। जेठ 1-2 गते नीति तथा कार्यक्रम आउँछ, 15 गते बजेट आउँछ।
नीति तथा कार्यक्रम ल्याइहाल्न पर्यो, अधिवेशन सुरु भइहाल्छ। अनि त्यहाँपछि अझ यो पालि त समय छ, उहाँहरूले यो बिचमा हाम्रो एउटा अभ्यास चाहिँ अवरुद्ध भएको देख्छु म। प्री बजेट छलफल संसदमा होइन, पूर्व बजेट छलफल चाहिँ प्रभावकारी रूपमा भइरहेको थिएन। एक दिनको मात्रै छलफल गराएर पनि पूर्व बजेट छलफल गराइएको थियो,
चैत पहिलो साता त पहिलो बैठक बस्न भ्याइहाल्छ नि,
आरामसँग भ्याउँछ भनेपछि पूर्व बजेट छलफल गर्न सकियो, त्यो मौका छ।
अनि 2 महिना त पुरा छलफल गर्न सकिन्छ।
बजेट ल्याउँदाखेरि उहाँहरूले तपाईँले अहिले भन्नुभएको जुन प्रावधान छ उहाँहरूले प्रस्ताव गर्नुभएको हुन्छ।
म अझै पनि भन्छु, बरु छोटो छोटो उत्तर दिनुभयो भने म अरू बाचापत्रमा आउन सक्छु। त्यस्तै गरी उहाँहरूले सङ्क्रमणकालीन न्यायका बाँकी काम टुङ्ग्याउन र न्यायिक कोष ऐन 2046लाई समयानुकूल कार्यान्वयन गर्न तत्काल काम थाल्ने। अब यसमा प्रतिप्रश्न गर्ने परेन, त्यो थाल्नुपर्छ, सकिन्छ।
थालै भयो,
उच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति प्रक्रियामा दलगत प्रभाव, आन्तरिक प्रतिस्पर्धाको प्रभाव र आन्तरिक प्रतिस्पर्धाको अभाव र भागबण्डामा आधारित सिफारिस जस्ता प्रवृत्तिको अन्त्य गर्दै मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणाली व्यवस्था गर्ने।
भन्न सजिलो गर्न गाह्रो काम हो यो।
न्याय परिषदमा उहाँले गर्ने सुरु नियुक्तिबाटै यसको हामीलाई सङ्केत प्राप्त भइहाल्छ।
होइन, गर्न त गाह्रो तर दबाब हुन्छ, गर्न सकिन्छ होला। राष्ट्रिय मान्यता प्राप्त दलका अरू प्रसङ्ग छँदैछन् होइन। आर्थिक उन्नतिको आधार गुणस्तरीयता र रूपान्तरणका कुरा त छँदैछन् होइन। त्यो अघिको उहाँले उत्तर दिनुभयो, तपाईँले उहाँले भने जति प्रति व्यक्ति आय र 3000 सम्मको सन्दर्भ र दोहोरो अङ्कको आर्थिक वृद्धि कति सम्भव छ?
यो अर्थशास्त्रको विषयमा चाहिँ म अलिकति त्यति अभ्यस्त भएर मैले उत्तर दिन सक्छु जस्तो लाग्दैन। मलाई के लाग्छ भने हामीले इन्फ्लेसन कन्ट्रोल गर्न सक्यौँ र यता जिडिपी ग्रोथ
यसको ठ्याक्कै बाचापत्रमा लेखिएको अक्षरशै भन्छु है म। मध्यम आय भएको मुलुक अब अर्को 5 वर्ष औसत आर्थिक वृद्धि दर वार्षिक 7% स्थिर मूल्यमा कायम गरेर जग बसाउनेछौँ र त्यसका आधारमा 5 देखि 7 वर्षभित्रमा प्रचलित मूल्यमा प्रति व्यक्ति आय $3000 नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुग्ने लक्ष्य लिएका छौँ।
हो, यसकै लागि त्यो इन्फ्लेसन कन्ट्रोल गर्नुपर्छ र जिडिपी ग्रोथ सँगसँगै जानुपर्छ होइन। अब त्यो ठ्याक्कै मैले आकलन चाहिँ यति भन्न सक्दिनँ। एउटा यसमै हामीले जोड्नुपर्ने विषय चाहिँ के रह्यो भने हामीलाई हाम्रो अर्थतन्त्र जुन तरिकाले गुज्रिरहेको छ विगत 1-1.5 वर्षदेखि होइन, र सँगसँगै बङ्गलादेश जुन अवस्थामा थियो, बङ्गलादेश र नेपालले दुइटैले अहिले लिस्ट डेभलप कन्ट्रीबाट हामी लोवर मिडल इन्कम कन्ट्री हुन्छ भनेर ग्रेजुएसन स्ट्याटसमा अगाडि बढ्ने भनेर निष्कर्ष निकालेकोमा बङ्गलादेश पछि हटिसकेको छ।
हामी अहिले लोवर मिडल इन्कम कन्ट्रीमा हामी जाँदैन भनेर हामी चाहिँ जाँदैनौँ भन्ने कुरामा हामीले पनि एकपल्ट
जाँदैछौँ, हामी चाहिँ जाँदैछौँ।
हाम्रो फेरि अर्को ग्रे एरियामा छौँ।
हजुर ग्रे एरिया छ त्यो एफएटिएफको, यता लोवर मिडल इन्कम कन्ट्रीको स्टेप अप लिने कि नलिने भन्ने कुरा पनि यो सरकारले एउटा निर्णय लिनुपर्ने एउटा विषयवस्तु रहन्छ यो पहिलो 100 दिनमा।
एउटा राम्रो पक्ष के रहेछ भने फेरि यसलाई केमा टेक्नु भएको रहेछ भने कुन ऐन र नियमावली खारेज वा संशोधन गर्ने भन्ने निर्णयको आधार चाहिँ स्वतन्त्र विश्लेषण, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन 2081 एवं नेपाल उद्योग परिसंघ र उद्योग वाणिज्य महासंघका सुझाव लिनेछौँ भन्नुभएको छ। त्यो रामेश्वर खनालजीको प्रतिवेदनलाई त्यो राम्रो पक्ष हो।
त्यो रामेश्वर खनालकै प्रतिवेदन हो त्यो हो।
सामाजिक न्यायको कुरामा उदार अर्थनीति अवलम्बन गर्ने यो राम्रो पक्ष हो, किनभने यसमा तीन खम्बे अर्थनीति भनेर समाजवाद पनि भन्ने, अर्को पनि भन्ने होइन।
ओहो, जटिल छ हाम्रो त समाजवाद अनि सहकारी गाँसेर हामीले त उँट अर्थतन्त्रको परिकल्पना गरेका छौँ।
अझै उहाँहरूको घोषणापत्रमा त समाजवादलाई संवैधानिक समाजवाद भन्नुभएको छ, त्यसलाई कसरी व्याख्या गर्ने भन्ने कुरो छुट्टै एउटा विषयवस्तु हो।
अर्को एउटा यो पछिल्लो 36 वर्षदेखि नेपाल भारत 36-40 वर्ष भइसक्यो होला स्थिर के अरे दर छ, विनिमय दर स्थिर छ होइन, 1 रुपियाँ भारू बराबर 1 रुपियाँ 60 पैसा, त्यसलाई उहाँले पुनरावलोकन गर्नु भन्नुभएको छ।
विनिमय
भारतीय रुपियाँसँग 3 दशकदेखि स्थिर विनिमय दर कायम रहेकोमा विशिष्ट अन्तर्राष्ट्रिय प्राज्ञहरू समेतको सहभागितामा यस प्रणालीको अध्ययन र पुनरावलोकन गर्ने।
यो साँच्चै प्राज्ञिक र प्राविधिक विषय हो, यो एकदम जटिल विषय पनि हो भन्ने लाग्छ। यो विनिमय दर संशोधनको एक थरीले धेरै माग गरेको आवाज उठाएको पनि सुनिन्छ। यसलाई खोल्दाखेरि के के हुन्छ, यो धेरै ठुलो बहसको, पेन्डोरा बक्स हो कि धेरै ठुलो बहसको विषय हो।
पेन्डोरा बक्स हो कि?
मेरो बुताबाट यसको उत्तर आउँदैन।
सेम हो, म नि अर्थशास्त्रको विद्यार्थी परिनँ मलाई।
नेपालको आर्थिक रूपान्तरणका लागि विगत 12 वर्षदेखि गतिहीन रहेका राष्ट्रिय गौरवका आयोजनाहरूलाई आगामी 2 वर्षभित्र अनिवार्य रूपमा सम्पन्न गर्ने।
यसको उदाहरण चाहिँ हामीले के के
जबकि तपाईँ आफै पनि मेलम्ची लगायतमा त जोडिनु भएको थियो,
जोडी
मेलम्ची र अहिले उहाँहरूले तत्काल उदाहरणको रूपमा सुनकोशी मरिन डाइभर्जन भन्ने परियोजना पनि राष्ट्रिय गौरवको आयोजना र त्यो पनि अहिले लथालिङ्गको अवस्थामा छ। त्यसलाई कसरी कार्यान्वयन गर्नु हुन्छ यो एक महिनामा, त्यसबाट नै हामीले थाहा पाइहाल्छौँ उहाँले कसरी अगाडि बाटो लिनुहुन्छ भन्ने कुरा।
तर 2 वर्षभित्रमा यी सबै सक्ने भनेपछि त यो त
सक्ने भन्ने छैन होला त्यहाँ, सक्ने त कसरी सक्ने?
सक्ने नै त छैन,
राष्ट्रिय गौरवका आयोजनालाई आगामी 2 वर्षभित्र अनिवार्य सम्पन्न गर्ने गरी,
ए
सम्पन्नै गर्ने।
सम्पन्नै गर्ने गरी नतिजामुखी समयबद्ध कार्ययोजना लागू गरिने भनेको 2 वर्षमा त सक्ने नै भनेको छ।
फास्ट्र्याक पनि हाम्रो त राष्ट्रिय गौरव नै हो नि, होइन?
गौरवको आयोजना त्यसलाई 10 वर्ष लागेको छ, अब त्यसको अझै 45% काम बाँकी छ होइन।
यी राष्ट्रिय गौरवका आयोजना उहाँहरूले भने जस्तो जम्मा 4वटा मात्रै सकियो भने कायाकल्प हुन्छ, सबैको त परै जाओस्।
हुन्छ, यो उहाँले सक्छु भनेर वास्तवमा यो चाहिँ उहाँहरूको चाहिँ यो मन्त्रको रूपमा हुनुपर्छ कि सक्छु नै भनेर लाग्नुपर्छ।
होइन सक्छु।
हामीले सक्नुहुन्छ कि सक्नुहुन्न होइन कि उहाँले सक्छु नै भनेर उहाँले बाचापत्रमै लेखिसकेपछि सकेर देखाउनुपर्छ। अब उहाँहरूले सक्नुपर्छ।
त्यसै गरी त्यो अन्तर्गत चाहिँ त्यो सक्नका लागि यस अन्तर्गत आयोजना प्रमुखको कार्य सम्पादन सम्झौता, जग्गा प्राप्ति र वन क्षेत्रको अवरोध हटाउन विशेष कानुनी सहायता, मुआवजा वितरणमा डिजिटल ट्र्याकिङ सुनिश्चित गर्ने, अबको 5 वर्षमा भौतिक पूर्वाधारमा मात्र सीमित नभई डायस्पोराको पुँजी ज्ञान आकर्षित गर्दै अन्तर्राष्ट्रिय स्तरको खेलकुदको सहर, उच्च शिक्षा अनुसन्धान केन्द्र, विशिष्टीकृत स्वास्थ्य सेवा, सांस्कृतिक पर्यटन गरी 10वटा नयाँ विविधीकृत क्षेत्रमा आयोजनाका लागि विस्तृत आयोजना प्रतिवेदन लगायतको सुनिश्चित गर्ने, राष्ट्रिय गौरवको सूचीमा समावेश गरी फास्ट ट्र्याक मोडलमा अघि बढाउने।
यो मैले अगाडि पनि पढेको छु कि यो चाहिँ उहाँहरूको कस्तो छ भने नि यो खिचडी भयो,
यो किन यसरी पढेको भने नि चुनाव अगाडिको घोषणापत्र बाचापत्र बहसको धेरै अर्थ हुँदैन। अब त यो उहाँहरू 2/3 बहुमतको नजिक भएको कारणले यो त पुरा गर्न सकिन्छ।
हो।
उहाँहरूको घाँटीमा उहाँहरूको हातमा यो सधैँ बाँधिरहने चिज हो। र यो तपाईँले अहिले पढ्नुभएको जुन छ होइन, यसमा चाहिँ सबै चिज मिसाइएको छ होइन। जस्तो वन क्षेत्रको कुरो छ आयोजनाको होइन, यसमा त तपाईँ नै जानकार हुनुहुन्छ।
वन क्षेत्रको विषयलाई सम्बोधन गर्न योभन्दा अगाडि पनि कानुनी संरचनामा केही परिवर्तन भइ नै सकेका छन् होइन। त्यसमा अब जटिलताका विषय भनेको वन क्षेत्रमा खास गरी वन क्षेत्रको जग्गा नै परियोजनालाई प्रयोग गर्न दिने हो कि होइन भन्ने विषय नै सम्पूर्ण रूपमा जटिलको विषय रहेको छ। हामीले हाम्रो वन क्षेत्र जोगाउनुपर्छ भन्ने एकातिर वातावरणीय पक्ष र विकासलाई कसरी सन्तुलन गर्ने भन्ने विषयमा त्यो डिबेटले काहीँ पनि अहिलेसम्म एउटा नतिजा प्राप्त गरिसकेको छैन। अहिले पनि हामीले त्यो नतिजा निकाल्नको लागि वन र वातावरण एकातिर विकासको सन्तुलन कसरी कायम गर्ने भन्ने विषय पहिलो बुँदामा विषय बहस हुनुपर्छ, अनि मात्रै वनभित्रका कानुनले कहाँ प्रभाव गरिरहेछन् भन्ने कुराको संशोधनको विषयहरू त्यसपछि सूचीकृत हुन थाल्छन्।
त्यसै गरी तपाईँको म अरू बुँदाहरूमा पनि जान्छु, किनभने अहिलेको बहस भनेकै यस्तै उहाँहरूका बाचापत्रमा आधारित भएर जाओस् भन्ने हो। विशेष गरी सहकारी लघुवित्त क्षेत्रको अनियमितता र फितलो नियमनलाई विस्थापन गरी सम्पूर्ण गैर बैंकिङ वित्तीय क्षेत्रलाई नेपाल राष्ट्र बैंकको प्रत्यक्ष र शक्तिशाली सुपरिवेक्षण प्रणालीभित्र ल्याउने, 50 करोडभन्दा बढीको कारोबार गर्ने सहकारी र लघुवित्तलाई अनिवार्य रूपमा राष्ट्र बैंकको कडा नियमन र घ वर्गका वित्तीय संस्था सरहको मापदण्डमा आबद्ध गराउनेछौँ। साना संस्थाहरूको व्यवस्थित सञ्चालन गर्ने, कर्जा प्रवाह हुने दोहोरोपन ऋणको पासो अन्त्य गर्न सहकारी लघुवित्त दुवैलाई कर्जा सूचना केन्द्रसँग जोड्ने लगायतका अब यो बाधे बाधे जायते तत्त्वबद्ध यति धेरै विषयहरू छन्। अरू विषयमा हामी क्रमशः छलफल गरौँला। यी विषयहरूका विषयमा चाहिँ कसरी निपटार लाउने?
होइन, सहकारी र लघुवित्तकोमा त्यो मैले हेरेको थिएँ होइन। तपाईँले सहकारी र लघुवित्तलाई एकै ठाउँमा कसरी राख्न सक्नुहुन्छ? सहकारी र लघुवित्त त अहिले पनि राष्ट्र ब्याङ्ककै नियमनभित्रको विषय हो। सहकारी भन्ने अवधारणा नै फरक हो, लघुवित्त भन्ने अवधारणा नै फरक हो, कार्यप्रकृति पनि फरक हो होइन। सहकारी भनेर त्यहाँ चाहिँ कुन सहकारीलाई भनिएको हुनुपर्छ भने यो वित्तीय सहकारीलाई के वित्तीय सहकारी र यो लघुवित्तको बिचमा एउटा चिजको मात्रै समानता छ, दुईटैले आर्थिक कारोबार गर्छन्, मुद्राको पैसा कारोबार गर्छन्। कार्यपद्धति प्रकृति यावत चिजै फरक छ, कुनै पनि प्रकृति मिल्दैन कि लघुवित्त र सहकारीको। त्यसकारणले दुईटैलाई राष्ट्र ब्याङ्कबाटै नियमन गराउने भन्ने यो कुरो राष्ट्र ब्याङ्कले नीतिगत रूपमा यो ठिक हुँदैन भनेर वर्षौँदेखि भन्दै आएको मेरो जानकारीमा छ, विभिन्न उहाँहरूको प्रतिवेदनमा छ। सहकारीले नियमन गर्नु त छुट्टै छ त, छुट्टै विधि प्रक्रिया बोर्ड नै छुट्टै छ। अब लघुवित्त त
24,000 भन्दा बढी सहकारी छन्। राष्ट्र ब्याङ्कले त जम्मा जम्मै क ख ग गरेर 100 भन्दा कम सङ्ख्याका ब्याङ्क र वित्तीय संस्था मात्रै गर्ने हो।
स्वतः राष्ट्र ब्याङ्कमा छ,
सहकारी स्वनियमन पद्धतिमा नियमन हुनुपर्छ भन्ने आधारितबाट भएका र त्यसमा केही नियमन आवश्यक पऱ्यो भने नियमन गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित छ।
आधारित छ।
ब्याङ्क र अन्य वित्तीय संस्थाहरूले चाहिँ सिस्टमिक रिस्क त्यसले लिएर आउँछ भनेर त्यसलाई चाहिँ एउटा नियमनकारी निकायको अन्तर्गत राख्नुपर्छ भनेर त्यो सिद्धान्तमा नियमन भइरहेका छन् होइन। त्यस कारण दुइटालाई एउटै बास्केटमा हाल्दाखेरि चाहिँ यसको रिजल्ट कस्तो आउँछ भनेर चाहिँ एउटा डिबेट गरेर मात्रै उहाँहरू अगाडि बढ्दा उचित हुन्छ भनेर उहाँलाई सुझाव दिन्छु।
हाम्रा आगामी बहस छलफलहरू यस्तै हुन्छन्, किनभने अब कसैलाई आरोप लगाउनु छैन, खालि उहाँहरूलाई उहाँहरूले गरेका बाचा सम्झाउने हो। र त्यसमा म त अझ के भन्छु भने यो बाचापत्र चुनावको प्रयोजन थियो, तर व्यावहारिक रूपमा अब यस्तो श्वेतपत्र जारी गर्नु पर्यो, हामी यी सक्छौँ यी सक्दैनौँ, किनभने त्यो बाचापत्र चुनावका अगाडि भनेको कहिलेकाहीँ महत्त्वाकांक्षी नै हुन्छ होइन।
भोट माग्नका लागि थियो।
त्यसैले गर्दाखेरि यति सक्छौँ यति सक्दैनौँ भनेर टाइमलाइनमै सायद त्यसको सङ्केत अब उहाँहरूको संसदको पहिलो उपस्थिति र त्यहाँ बोल्ने अभिव्यक्तिले पनि धेरै कुरा हुन्छ, किनभने पहिलो दिनको संसदमा के बोलिन्छ भन्ने हो। तपाईँले भने जस्तो अर्को एउटा सौन्दर्य सुशीला कार्कीजी पनि त्यहाँ हुनुहुन्छ होइन। पहिले त नेपाली जनतालाई धन्यवाद दिएर साङ्केतिक कुरा गर्ने होला, अनि क्याबिनेट गठन कति दिनमा हुन्छ, को को पात्रहरू गठन प्रक्रियामा आउनुहुन्छ, क्याबिनेटले गर्ने पहिलो निर्णय के हो र त्यस पछाडि त्यो निर्णय पश्चातका नीति तथा कार्यक्रम, बजेट, यी सबै 100 दिनभित्रमा हुने कुरा हुन्, त्यसले सन्देश गर्ला। अब अन्त्यमा दुवैजनालाई राजकुमारजीले अबका यो 100 दिनमा नेपाली जनतामा जागेको अभूतपूर्ण आशलाई विश्वासमा रूपान्तरित गर्न हाम्रो सीमित साधन स्रोतका बावजुद पनि के के गर्नुपर्छ?
सरकारले हिजोको सरकार होइनौँ भनेर पहिलो नम्बरमा देखाउनु पर्यो। सुशासन मन्त्री परिषदबाट मन्त्रीहरूबाट त्यो प्रारम्भ बिन्दु त्यहाँ हो। मूल सफा भयो भने बाँकी सफा हुन्छ भन्ने हो। मूल नै कसरी सफा देखिनुहुन्छ? उहाँहरूले हिजोभन्दा नौटङ्की गर्ने होइन। यसको मतलब कि मन्त्री परिषद सुरु भइसकेपछि त्यसले चाहिँ ठ्याक्क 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 डेलिभरी नै दिने गरी तत्कालीन दैनिक जीवनमा असर पर्ने बजेटहरू नचाहिने निर्णयहरू पनि हुन्छ नि, त्यसमा जानु पर्यो। यतापट्टि पार्लियामेन्टमा मौका छ, अघि हामीले पनि चर्चा गऱ्यौँ, नीति तथा कार्यक्रम आउँदैछ, बजेट आउँदैछ। बजेटको अर्को के हो भने लगभग 3 महिना हाम्रो परम्परामा चाहिँ लगभग 3 महिना जति बजेटमा छलफल हुन्छ। हाम्रो एउटा सिङ्गो अधिवेशन नै हामी बजेट अधिवेशन भन्छौँ अथवा बर्खे अधिवेशन भन्छौँ। त्यहाँको छलफलको शैलीदेखि लिएर त्यहाँ सांसदले उठाएका माग मुद्दा विषय बजेट उपरका उहाँहरूले तत्काल सम्बोधन गर्ने, कति व्यवहारिक छ कति छैन भनेर गर्ने, त्यसको मिटर लिएरै बस्ने के उहाँहरूले आफ्नो। फेरि उहाँहरूकै सांसद हो नि त, बहुमत त उहाँहरूकै छ। अनि त्यहाँ भएका सांसद अरू जुन छन् अरू पार्टीका पनि उहाँहरूको पनि सुनवाई गर्नु, उहाँहरूको पनि आकाङ्क्षाको सम्बोधन गर्नु सरकारको त दायित्व हुन्छ। त्यस कारणले बजेट नै हामीले नयाँ शैलीबाट ल्याउन, मलाई थाहा छैन स्वर्णिमजी अर्थमन्त्री बन्नुहुन्छ बन्नुहुन्न थाहा छैन, हाम्रोमा विगतमा चुनावको बेलामा फलानु अर्थमन्त्री, फलानु गृहमन्त्री भनेर त्यो पार्टीका ठुला नेताहरूले भन्दै अपेक्षा गरौँ मै बन्नु होला अथवा नबन्नु होला, जो बन्नु भए पनि बजेट जेठ 15 गते आउने बजेट जुन छ त्यो बजेट सुन्दाखेरि त्यसको भोलिपल्टबाट, सुन्दा मात्रै होइन, त्यसको भोलिपल्टबाट नेपाली जनताले चाहिँ हामी नयाँ युगमा आयौँ भन्ने फिल गर्नुपर्छ।
सायद बन्नु होला, सायद बन्नु होला, पार्टी सभापतिले नै भनिसकेपछि।
त्यो भयो भने साँच्चै राम्रो काम हुन्छ। बजेटभन्दा ठुलो नीतिगत विषय के हुनसक्छ र? त्यो मौका छ। त्यहीँबाट जानको लागि चाहिँ मन्थनको समय पनि छ उहाँहरूलाई। अघि हामीले चर्चा गऱ्यौँ प्री बजेट छलफल, मन्थनको समय पनि पर्याप्त छ उहाँहरूसँग। 2 महिना 3 महिना भनेको पर्याप्त समय हो त्यो चिज ल्याउनको लागि। अनि त्यहाँबाट गइयो भने उहाँहरूले 100 दिनभित्र साँच्चै गोल्डन 100 दिन बनाउन सक्नुहुन्छ, हनुमान डेज नै बनाउन सक्नुहुन्छ। म के अपेक्षा गर्छु भने रासोपाको नयाँ सरकारबाट 100 दिनसम्म प्रतिपक्षले विरोध गर्ने चुइक्कै ठाउँ नपाओस् कि, त्यस्तो सरकार चलाएर देखाइदिनुहोस्।
हस्, तिनवटा विषयगत बुदागत रूपमा राख्छु।
सेमन्तजी।
एउटा भनेको एउटा सुनौलो अवसर प्राप्त गर्नुभएको छ आफ्नो म्यान्डेटलाई रूपान्तरण गर्नको लागि, र त्यो सुनौलो अवसरसँग अर्को सुनौलो अवसर के पनि प्राप्त गर्नुभयो भने सरकार गठन हुने बित्तिकै उहाँहरू बजेट मेकिङ प्रोसेसमा अगाडि बढ्न सक्ने टाइमलाइन त्यस्तो छ। किनभने बाई the time यो सरकार गठन भएर मन्त्री परिषद गठन हुन्छ, चैत लागिसक्छ, चैतबाट नै हाम्रो बजेटका प्रक्रियाहरू सुरु हुन्छन् र बजेट अधिवेशन आह्वान गरिसक्नुपर्ने अवस्था सिर्जना छ। त्यो भएर बजेट मेकिङ प्रोसेसमा उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुराले नै उहाँहरूले त्यो विश्वासलाई आर्जन गर्न सक्नु चाहिँ सक्नुहुन्न भन्ने कुराको पहिलो बुँदाको टेस्ट उहाँहरूको त्यही नै हुने भयो। दोस्रो, उहाँहरूले के गर्न सक्नु पर्यो भने हामी पार्टी उहाँहरूको बिचमा जति पनि उहाँहरू एउटा त चुनाव अगाडि अगाडि एक किसिमले एकीकृत हुनुभयो भएको पार्टी हो नि त, पार्टीभित्र उहाँहरूको बिचमा एकताबद्ध रहन्छ र पार्टीलाई उहाँहरूले एकताबद्ध रहेर केही न केही विषयमा अपोजिसन भोइसलाई सुन्दै तर एउटा एकताबद्ध रूपमा हामी पार्टीलाई र सरकारलाई अगाडि बढाउँछ भन्ने कुराको मेसेज उहाँलाई दिन सक्नुपर्छ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण मलाई के लाग्छ भने हामी नागरिक समाजबाट हेर्दाखेरि चाहिँ अब सबभन्दा चुनौती नै चेक एन्ड ब्यालेन्सै छ जस्तो लाग्छ होइन। त्यस कारणले चेक एन्ड ब्यालेन्सको विषयमा जुन तरिकाले क्याम्पेन अगाडि काहीँ पनि प्रश्नबाट पन्सिने खालको उहाँहरूको देखिन्थ्यो, अब चाहिँ सरकारमा आइसकेपछि टिकारामजीले प्रश्न गर्न खोज्दा होस् या उहाँले प्रश्न गर्न खोज्दा होस्, आलोचना गर्न खोज्दा, सुझाव दिँदा खोज्दा होस्, त्यो ग्रहण गर्ने सामर्थ्य चाहिँ उहाँहरूले राख्नुपर्छ र ग्रहण गरेको एउटा अनुभूति चाहिँ दिन सक्नुपर्छ। नभए यो चेक एन्ड ब्यालेन्सबाट एकदमै डेमोक्रेटिक त भयो तर एकदमै स्टेबिलिटी पनि भयो होला, तर एउटा जुन हामीले खोजेको खुला समाज हुन्छ त्यो खुला समाज चाहिँ सङ्कुचन नहोस् भन्ने मेरो कामना छ।
हस्, समय, संवाद र यो महत्त्वपूर्ण सहभागिता र छलफलका लागि यहाँहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कर्पोरेट कानुन, अन्तर्राष्ट्रिय कानुनका जानकार अधिवक्ता सेमन्त दाहाल। उहाँसँग एउटा सबभन्दा लामो, तपाईँहरूलाई स्मरण होला, हामीले प्रत्यक्ष प्रसारणमा सबैभन्दा धेरैले हेरेको र सबैभन्दा लामो टेलिभिजन बहस 3 घन्टा 21 मिनट लामो AP1 टेलिभिजनमा हामीले एमसीसीसँग आधारित भएर बहस गरेका थियौँ। त्यो बहस मध्येका एकजना पात्र पनि हुनुहुन्छ उहाँ सेमन्तजी। तपाईँहरूले त्यो पुनरावृत्ति गरेर हेर्न पनि सक्नुहुन्छ। हाबी पनि हुनुभएको थियो त्यो बहसमा। त्यो पहिलो उहाँको टेलिभिजन अन्तर्वार्ता थियो, तर डाक्टर स्वर्णिम वाग्ले लगायत सबैले हामीभन्दा पनि आधिकारिक मान्छे सेमन्त हो यसमा, त्यसैले सेमन्तलाई बोलाउनुहोस् भनेको कारणले मैले ठुलो अनुसन्धानबाट उहाँसँग पटक पटक बसेर त्यो बहस सम्भव भएको थियो।
हामीले देख्दा बहसका नायक नै हुनुहुन्थ्यो उहाँ।
बहसका नायक नै हुनुहुन्थ्यो। र अर्का
एमसिसीको परियोजना कार्यान्वयन अब समयभित्र होस् भन्ने कामना गरौँ। मुख्य चाहिँ त्यो ट्रान्समिसन लाइन हामीलाई अत्यन्त आवश्यक छ। त्यो हामीले 10,000 मेगावाटको जुन बिजुली उत्पादन गर्ने लक्ष्य राखेका छौँ, त्यो लक्ष्य पूर्ति गर्न जुन प्रसारण लाइनको लागि अमेरिकी सहयोग प्राप्त भएको छ, त्यो प्रसारण लाइन चाहिँ समयभित्रै जसरी उहाँले राष्ट्रिय गौरवको परियोजना भन्नुभएको छ त्यो पनि राष्ट्रिय गौरवको परियोजना हो, त्यो सन्दर्भमा सम्पन्न होस् भन्ने म कामना गरौँ।
र राजकुमार रेग्मीजी, जो पत्रकार पक्षधर भन्दा पनि त्यो एउटा साक्षी भावबाट यो प्रक्रियाका विषयमा वास्तवमा यो आजको कार्यक्रमको परिकल्पना नै उहाँले गर्नुभएको थियो, यसरी गर्नुपर्छ अबको बहस भनेको। किनभने हिजोको जस्तो राजनैतिक भाषण सम्भाषण भन्दा पनि घोषणापत्रै राखेर त्यो प्रश्न गर्न सकियो, बाचापत्र राखियो भने त्यो व्यावहारिक पनि हुन्छ र त्यो प्रक्रियाको उल्झनबाट सुल्झनतर्फ पनि जान्छ। यहाँहरू दुवैजनालाई फेरि पनि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजकुमार रेग्मी पत्रकार र अधिवक्ता सेमन्त दाहाल। यो विशेष श्रृङ्खला यति नै। हामी दिनभरि यसरी नै प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई सुसूचित गर्दै, विश्लेषण गर्दै, टिप्पणी गर्दै र पृष्ठपोषण गर्दै प्रक्रियालाई जारी रहन्छौँ। नमस्ते।